अहिले हाम्रो साथमा हुनुहुन्छ सभासद र पूर्व जिटिए चेयरम्यान विनय तामाङज्यू। विनय तामाङज्यू, यो 26को इलेक्सन तपाईँले त इलेक्सन त धेरै लड्नु पनि भयो, लडाउनु पनि भयो। 21मा त तपाईँ बङ्गालसँग मिलेर लड्नु भएको थियो, होइन? बङ्गालसँग होइन, एक्लै लड्नु भएको थियो, तर बङ्गालले सपोर्ट गरेको थिएन। यो पालिको इलेक्सन के कस्तो लागिरहेछ तपाईँलाई?
सर्वप्रथम त तपाईँले हिमालयन नेटवर्कमा मेरै वासस्थानमा आएर अन्तर्वार्ता लिनुभएकोमा हजुर अनि हजुरको सम्पूर्ण टोलीलाई म हार्दिक आभार अनि कृतज्ञता प्रकट गर्न चाहन्छु। बेसक अहिलेको चुनावको माहौल एकदमै चर्चाको विषय बनिरहेको छ, चासोको विषय पनि बनिरहेको छ अनि यो एउटा चुनौतीको विषय पनि छ, होइन?
चुनौती पनि छ।
चर्चा, चासो, चुनौतीको बिचमा चाहिँ यो दार्जिलिङ पहाड मात्रै होइन, पश्चिम बङ्गालको चुनाव भइरहेको छ।
हजुर, र जस्तो कि है, तपाईँले 21मा त तपाईँलाई थाहा थियो, होइन, जुन प्रकारले तपाईँ लड्नु भएको थियो सबै कुरो, र अहिले जुन प्रकारले भइरहेको छ, अहिले एकदम निकै कन्टेस्ट भइरहेको छ। अजय एडवर्डले पनि आफ्नो टिम निकालिरहेको छन्, होइन, ब्याटल फिल्डमा सबैजना छन्। भन्दाखेरि तपाईँ यहाँ बसेर तपाईँ हेरिराख्नु भएको छ सबै जग्गा के कस्तो खाले रणनीतिहरू चलखेल भइरहेको छ। तपाईँको अनुभवले के कस्तो लागिरहेको छ, योपालि चाहिँ पहाडको जनताको समर्थन चाहिँ कुनतिर चाहिँ बेसी पल्ला भारी जस्तो लागिरहेछ?
होइन, यहाँ यस्तो छ, हेर्नुहोस्, अब निर्दलीय उम्मेदवारहरूले पनि सहभागिता दिइरहेको छ अनि कङ्ग्रेस पार्टीबाट पनि 3जना उम्मेदवार उठाइरहेको छ। तर उहाँहरूलाई म त्यति छुन्न पनि, किनभने सायदै उहाँहरूले 1000 या 2000 मतदेखि भन्दा ज्यादा पाउने पनि होइन, नोटा बराबरको आउँछ होला। तथापि अब उहाँलाई एकदमै अपमान भनेर गरेको होइन, यथार्थ नै यो छ। तर यहाँ मैदानमा चाहिँ अहिले दार्जिलिङ पहाडको 3वटा विधानसभा क्षेत्रलाई हेऱ्यो भने, कालिम्पोङ, दार्जिलिङ र खरसाङलाई हेऱ्यो भने चाहिँ यहाँ त्रिकोणीय एउटा उयो भइरहेको छ, होइन, प्रतिस्पर्धा। त्यसमा गोजमुमो समर्थित या गोजमुमोले अलायन्स गरेको पार्टी भारतीय जनता पार्टी र गोजमुमो अहिले खुलस्त रूपमा एक जग्गामा छ भने अर्को जग्गामा टिएमसीले सहयोगमा या आफ्नै अलगै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा छन् भने अहिले इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पनि आएको छ। यो तिनमा छ। र यसमा अहिले योपालि के छ भने भाइले प्रश्न गरिहाल्नुभयो, विशेष गरेर भारतीय जनता पार्टीले चाहिँ पहाडलाई होस्, तराईलाई होस् या डुवर्सलाई होस् या गोर्खाहरूलाई अहिलेसम्म 2009देखि सहयोग गरेर आउँदा आउँदा पनि कुनै प्रकारको यहाँको मुद्दाको छिनाफाना भएन भनेर साधारण जनतामा एउटा निराश छाएको छ र सायद त्यो नेगेटिभ पोइन्ट भारतीय जनता पार्टी र उसको एलायन्सलाई हुन्छ होला यहाँनिर। साथै अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको कुरा गरौँ भने उहाँहरू सत्तामा छन् अनि तृणमूल समर्थित हुनुहुन्छ, तृणमूल कङ्ग्रेससित मिलेर गठबन्धनमा रहेको छ। बेसक उहाँहरूको आफ्नो चुनावमा लडे तापनि तथापि उहाँहरू सत्तामा छन् र सत्तामा भएको कारणले गर्दाखेरि एउटा एन्टी इन्कम्बेन्सी वेभ त आइरहेको छ पहाडमा, किनभने जिटिए उहाँहरू चलाइरहेको छ। अनि अर्को कुरो टिएमसीले समर्थन गरेकोले गर्दाखेरि, त्यो पहिला पनि म हुँदाखेरि पनि टिएमसीले समर्थन गरेकोले गर्दाखेरि हामी असफलता पाएको छौँ र त्यो एउटा नेगेटिभ साइड चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पनि छ। तर यहाँ अर्को आएको छ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट। यो चाहिँ अब न सत्तामा छ न एन्टी इन्कम्बेन्सी फ्याक्टर छ, उहाँहरूले परिवर्तनको एउटा नारा लगाएर अगाडि आएको छ। अनि जेनरल पब्लिकमा पनि भनाइ छ कि अहिले परिवर्तन हुनुपर्छ भन्ने छ। तर अब त्यो परिवर्तन हुनुपर्छ भनेर चाहिँ जेनरल पब्लिकले सर्वसाधारण जनताले भए तापनि 23 तारिक अप्रेलमा त्यो सोचलाई इभिएममा गएर परिवर्तन हुन्छ हुँदैन अहिले नै भन्न चाहिँ सकिन्न।
तपाईँको हिसाबले चाहिँ कहीँ न कहीँ अजय एडवर्डले लिड गरेको पार्टी चाहिँ अलिक मजबुत त्यसमा छन्, पोजिसनमा छन्।
मतलब सङ्गठनको हिसाबले त्यति साह्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जस्तो त छैनन्। तथापि अब अहिले उनीहरू नयाँ फेस भयो, उनीहरूलाई कुनै दाग लागेको छैन। अनि मैदानमा जुन प्रकारले उहाँहरूले आफ्नो क्यान्डिडेट उतारे र स्वयं अजय एडवर्ड ज्यू आफै उत्रेकोले गर्दाखेरि चाहिँ यो प्रतिस्पर्धा चाहिँ कडाइ हुन्छ। अनि जस्तो म भन्छु नि, साइलेन्ट भोटर्स होस् या फ्लोटिङ भोटर्स होस् या स्विङ भोटर्स, अब तिनवटा हुन्छ नि, साइलेन्ट भोटर, फ्लोटिङ भोटर र स्विङ भोटर्स। अब यो तिनवटा चाहिँ कुनै पार्टी क्याडरहरू होइन, उनीहरूले अन्तिम क्षणमा आफूले डिसिजन लिन्छ, जो चाहिँ अहिलेको सिनेरियोलाई हेरेर होइन, अहिलेको विचार हेरेर, क्यान्डिडेटलाई हेरेर।
यो साइलेन्ट भोटर्स या फ्लोटिङ भोटर्स या स्विङ भोटर्स चाहिँ सायदै मलाई लाग्छ आइजिजिएफको पक्षमा जान्छ होला।
आइजिजिएफको पक्षमा जान्छ। तपाईँले 21को चुनाव लड्नुभयो होइन, त्यतिखेरको जुन तपाईँको अनुभव थियो है, त्यो अनुभवमा के कस्तो लाग्यो कि जनताले त तपाईँलाई रुचाएको थिएन त्यतिखेर होइन? त्यतिखेर तपाईँको त्यो 17को आन्दोलन गर्दाखेरि पनि एउटा नेगेटिभिटी पुरा चलिरहेको थियो। र अहिलेको जुन छ वातावरण, अहिलेको वातावरणमा र पहिलाको वातावरण जुन जनताको जुन के थियो नि, त्यो के लाग्छ कि जनताको हावभाव कतिसम्म चाहिँ अहिले चेन्जेस भएर आइरहेको छ?
भाइले जुन कुरा गर्नुभयो त्यो सठिक कुरा हो, तर म चाहिँ आफै उम्मेदवार भएर लडेको चाहिँ 2019को बाई इलेक्सनमा हो।
त्यो बाई, सरी सर, बाई 21मा त तपाईँले लडाउनु भयो।
2019 है मैले लडाएको।
हजुर,
तथापि अब 17 र 19 गर्दाखेरि हेर्दा त 2 वर्षको ग्याप थियो, तर यसै हो भने 1.5 वर्षको मात्रै ग्याप थियो। त्यति बेला एउटा जनतामा जुन प्रकारको नाराज, निराश या म माथिको विरोध थियो त्यो उहाँहरूले जताउनु भयो।
निराश
यो म स्वीकार पनि गर्नुपर्छ, किनभने उहाँहरूले दिएको मतलाई मैले स्वीकार गर्नुपर्छ। र त्यस बेला मैले पनि त्यस्तो हुँदाहुँदै पनि कमसेकम 40,000 भोट चाहिँ मैले पाएकै हो।
पाउनुभयो।
तर अब हाम्रो निरज जिम्बा भाइले त्यो वेब जुन चाहिँ थियो एन्टी विनय वेब या एन्टी गोजमुमो विनय खेमा वेब, त्यसको फाइदा चाहिँ हाम्रो के अरे निरज जिम्बाज्यू र बिजेपीले उठाएकै हो।
एन्टी विनय गोजमुमो निरज
त्यसमा भन्नु केही पनि छैन, मलाई आपत्ति छैन। तर 2021मा आउँदाखेरि चाहिँ त्यस बेला विनय खेमा गोर्खा जनमुक्ति मोर्चाले चाहिँ रुदेन सादा लेप्चालाई उताबाट के अरे कालिम्पोङबाट, यहाँबाट केशवराज पोखरेलज्यूलाई भाइलाई यहाँबाट दार्जिलिङबाट, अनि खरसाङबाट चाहिँ छिरिङ दाहाल बहिनीलाई उठाएको थियौँ। र यसको अहिलेसम्म जुन चाहिँ रिजल्ट छ त्यो रिजल्ट हेर्दाखेरि त्यतिको फरकमा जितेको पनि छैन कतिजनाले, र यहाँ हारे तापनि त्यतिको फरकमा हारेको छैन। तर अहिलेको सिनेरियोमा चाहिँ अब जति बेला 2021मा चाहिँ बिजेपीसँग गोजमुमो विमल गुरुङ थिएन, त्यति बेला आफ्नै क्यान्डिडेट उठाएको थिए।
टिएमसीले सहयोग गर्नु
उहाँले बिजेपीसँग एलायन्स नगरिकन त्यति बेला चाहिँ दार्जिलिङबाट चाहिँ पिटी ओला दाजुलाई ओलाएको थिए, अनि नर्बुजी लामालाई हाम्रो खरसाङबाट र डाक्टर रामबहादुर भुजेललाई खरसाङबाट उठाएको थिए। तर योपालि फेरि बिजेपीमा उहाँ फेरि गठबन्धनमा आएको छ। त्यसले गर्दा कतिवटा समीकरणहरू बदलाव छ 21भन्दा अब डिफरेन्स छ।
बदलाव पुरा डिफ्रेन्स
तर त्यति बेला फेरि आइजिजिएफको जन्म भएको थिएन, त्यति बेला फेरि अजय एडवर्डको यस्तो पपुल्यारिटी आएको थिएन फेरि। त्यसले गर्दाखेरि यो समीकरण 21भन्दा धेरै भिन्नता छ, धेरै भिन्नता छ। तर यति हो, मतदाताको सोचमा पनि फरक आइसकेको छ। 2021मा जे सोचेको थियो त्यो 2026मा हामीले पाउँछौँ। किनभने म त अहिले एकदमै निष्पक्ष रूपमा कुनै पार्टीसँग नभएकोले गर्दाखेरि यो राखिरहेको छ। होला भोलिको दिनमा मैले यो चुनावमा पनि कसैलाई मैले सपोर्ट गर्नुपर्छ होला, होइन? त्यो अब एउटा दार्जिलिङको नागरिक भएकोले गर्दाखेरि मैले कहीँ न कसैलाई नै सपोर्ट गर्नुपर्छ होला, जो आज तपाईँको सञ्चार माध्यममा मैले खुलासा गर्दैछु है।
होइन। त्यो त किनकि तपाईँको त आफ्नो भोटर छँदैछ, तपाईँ सभासद हुनुहुन्छ होइन, तपाईँले त कुनै न कुनै पार्टीले त गर्नुहुन्छ। र वेरेज तपाईँको नजरमा चाहिँ के लाग्छ कि परिवर्तनको लहरलाई नै तपाईँले काहीँ न काहीँ फेभर गरेको राम्रो हो, या फेरि मुद्दा बोक्ने जुन भनिरहेको छ दिल्ली क्यान्डिडेट होइन उसलाई गर्ने हो, या फेरि बङ्गाललाई डेभलपमेन्ट गर्नेसँग तपाईँले
होइन, अहिले घडी हेर्नुहोस्, अब जति बेला म अनि मेरो समूह या मेरो समर्थक भनौँ या मलाई मेरो शुभचिन्तकहरू छ, जसले अघि तपाईँहरू आउँदाखेरि पनि केही कालिम्पोङबाट मलाई सोधिरहेको छ, खरसाङबाट, मिरिकबाट, यतैतिरबाट चाहिँ, अनि इभन डुवर्सबाट पनि योपालि चाहिँ के गर्नुपर्ने भनेर। र मैले उहाँहरूलाई यही भने कि आउँदो 2-4 दिनभित्रमा म के अरे मिडियामै आएर प्रेस मार्फत नै म जनाउँछु, सपोर्ट गर्छु भनेर भन्छु।
ओपनली भन्नुहुन्छ कि कसलाई सपोर्ट गर्नुहुन्छ भनेर
र यो सोच चाहिँ मैले अब बनाइसकेको छु, किनभने योपालि एकदमै चुनाव चुनौतीपूर्ण छ। र मैले अब जुन डिसिजन लिन्छु या जुन मैले निर्णय लिन्छु, म पहाडको हितमा लिनुपर्छ, मैले तराई र डुवर्सको हितमा लिनुपर्छ, गोर्खाको हितमा लिनुपर्छ। त्यसले गर्दाखेरि यो मेरो निजी उयो होइन, निर्णय होइन। मैले जनतालाई के चाहना छ, जनताको के चाहना छ, जनता केमा निराशा भइरहेको छ, जनताले कतापट्टि चाहन्छन् चाहना, त्यहीपट्टि नै मैले एउटा निर्णय लिनुपर्छ होला। र अब 2-4 दिन बादमा मैले यो खुलासा गर्नु
दुईजना बादमा खुलासा गर्नुहुन्छ। र जुन है पहिलाको जुन घाउ थियो होइन, जनताले जुन बारम्बार त्यो गरिरहेको थियो, के लाग्छ कि जुन दाग थियो तपाईँले त निश्चित अनित थापाले त्यो सक्षम भयो त्यो दाग मेटाउनुको लागि जुन प्रकारको दाग लगाइदियो, र 26मा जनताले बिर्स्यो लाग्छ त्यसको फेरि के देख्नु त पाउँदैन जुन प्रकारले 19 र 21मा जनताले कहीँ न कहीँ भोटको बात पनि होइन त्यो देख्नु
हेर्नुहोस्, एउटा हेर्नुहोस्, अब त्यो यो 2007 र अहिले आएर 2026 गर्दाखेरि झन्डै तपाईँले अब हेऱ्यो भने पनि 20 वर्ष 19 वर्ष लागिसक्यो है।
हजुर 19।
अब त्यहाँदेखि 2017 आयो, अब 17मा जुन घटना घट्यो त्यस पछाडि यता आउँदाखेरि झन्डै 9 वर्ष भयो। र यहाँ किनभने यस्तो छ, यो कतिपय यस्ता समूह छन् या व्यक्तिहरू छन् जसले यो कुरोलाई घरिघरि सोसियल मिडियामा आइरहेको छ। उहाँले एकतर्फी निर्णय लिएको, उहाँले एकतर्फी बुझिरहेको छ कि त्यति बेला यस्तो भएको नि उस्तो। वास्तवमा के रियालिटी थियो, कहाँ त्यहाँ के भयो, को को सम्मिलित थिए या कसले चाहिँ यो रचना रचेको थियो त्यो चाहिँ याद छैन। तर यति हो, अब त्यति बेला सत्तामा हामी बसिदियौँ र हामीमाथि दाग लाग्यो। र अहिले घडी म सम्झिन्छु धेरैले यो त्यो घटनालाई बुझिसकेको छ कि यसको त्यो घटनामा जुन प्रकारको घटना घट्यो र 2017मा जे जे पनि भयो त्यो पछाडि धेरैजना यस्ता व्यक्तित्वहरू रहेछन्, व्यक्तिहरू रहेछन् या धेरैजना यस्ता समूह रहेछन् जसले आफूलाई सच्चा भनेर पनि म दुधले धुको भने तापनि उनीहरूको कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई दाग लागेको रहेछ भन्ने छ। र पनि कतिपय चाहिँ अझै पनि त्यो दाग लाग्ने या लगाउने समूहहरू छन्। म त अब निस्केर यता आइहालेँ र मलाई त आजकल धेरैले नै यस्तोपट्टि त्यति साह्रो उयो गर्दैन। तर अनित थापा भाइ चाहिँ अहिले पनि टिएमसीसँग टाँसिएकोले गर्दाखेरि उहाँले यो दाग चाहिँ मेटाउनु सकेको छैन।
बुझेर हजुर सकेको छैन लाग्छ कि जनताको अहिले त्यो दाग चाहिँ त्यो बिर्सेको छैन जनताले
मतलब सबै त भन्दिनँ, 100% त होइन, अब एउटा सेक्सन छ जो त्यो सेक्सनबाट चाहिँ यो दाग मेटाउनु सकेको छैन, त्यो चाहिँ मान्छु।
सकेको छैन, त्यो तपाईँ मान्नुहुन्छ। र जुन प्रकारले यो अजय एडवर्ड योपालि दार्जिलिङमा उठेको छ होइन, अजय एडवर्ड सभासद पनि, तपाईँ पनि सभासद हो र फेरि जिटिए पनि छ, फेरि इलेक्सन छ भन्दैछ 12-13 महिना बादमा। अनि के लाग्छ कि कुन चाहिँ धेरै इम्पोर्टेन्स लागिरहेछ तपाईँलाई? लाइक यो एमएलएमा नियुक्त भएर चुनेर बङ्गाल विधानसभामा गएको त्यो बेस्ट हुन्थ्यो कि यो जिटिएमा लालपुलमा चेयर बसेर त्यो खेल्नु?
होइन, अब यो
किनकि जनतालाई त कहीँ न कहीँ आजको भोलिको दिनमा तपाईँको सपोर्ट होस् या कसैको सपोर्टले पनि अगर अजय एडवर्ड एमएलए भयो होइन, फेरि यता चुनाव छ, फेरि सभासदको चुनाव छ यता, हो किन, फेरि यता पनि उसले उठ्यो अरे, फेरि भन्दाखेरि यो भोट खेर गयो, यो पोजिसन खेर गयो नि त।
होइन, अब तपाईँले यो कुरा एकदमै यथार्थ कुरा गर्नुभयो। तर जिटिए एउटा असंवैधानिक संस्था हो होइन, एउटा अटोनोमी त दिएको छ तर संविधानमा चाहिँ छैन। बरु दार्जिलिङ गोर्खा हिल काउन्सिल संविधानमा थियो। आज अजय एडवर्ड भाइ सभासद हुँदाहुँदै पनि उहाँले अहिले विधानसभाको चुनावको मैदानमा ओर्लेका छन्। म त भन्छु यो उहाँले सठिक निर्णय हो, किनभने उहाँ जस्तो व्यक्ति यदि भोलिको दिनमा जितेर गयो भने है, जित्यो भने, उहाँले जित्यो भने एउटा पब्लिक म्यान्डेट पाएको हुन्छ र पब्लिक म्यान्डेटलाई चाहिँ चाहे राज्य सरकार होस् या केन्द्र सरकारले मान्नै पर्छ। र भोलि यहाँको दुखेसो, यहाँको जनताको आवाज उहाँले सही जग्गामा राख्छ भन्ने मलाई आशा साँचेको छु। अब जिटिएको इलेक्सन तपाईँले भन्नुभयो अब एक वर्ष बादमा 12-13 महिनामा हुन्छ भन्ने, अब जिटिए भोलिको दिनमा अब बङ्गालको राजनैतिक सिनेरियो र चुनाव पछाडिको सिनेरियोमै डिपेन्ड गर्छ, जिटिए बस्ला या बस्दैनन् है। हुन त अब अस्ति राजु विष्ट भाइले भन्नुहुँदै थियो 5 तारिक नै खारेज हुन्छ, त्यो चाहिँ असम्भव हो, त्यो सम्भव छैन। त्यो चाहिँ अब आवेशमा आएर यो अपरिपक्व इमेच्योर्ड स्टेटमेन्ट हो। बेसक यो त्रिपक्षीय सम्झौता मुताबिक भएको हुनसक्छ। अहिले केन्द्रमा बीजेपी छ, भोलि राज्यमा बीजेपी आयो भने र आज एलायन्स पार्टी जो सिग्नेटरी पार्टी थियो त्यो पनि गोर्खा जनमुक्ति मोर्चा बीजेपीसँगै छ भनेपछि चाहिँ तिनवटा मिलेर चाहिँ त्यो सम्झौतालाई खारेज भयो भने चाहिँ हुनसक्छ, तर त्यसको लागि त टाइम लाग्छ। हेर्नुहोस्, त्यसलाई जे होस् मलाई जहाँसम्म लाग्छ यदि यस्तो परिवर्तन यो बङ्गालमा पनि आयो भने र यहाँबाट पनि म्यान्डेट जितेर अरूले नै बीजीपीएमले जित्नु सकेन अरे र अरूले नै जितेर गयो भने चाहिँ सायद जितेको चुनाव नहुनु पनि सक्छ।
नहुन सक्छ, त्यो सम्भावना छ।
अनि अर्को व्यवस्था राखिदिनु पनि सक्छ यहाँनिर, जो संवैधानिक व्यवस्था भनेर कराइरहेको छन्। तर हामीलाई चाहिएको त संवैधानिक व्यवस्था त छुट्टै राज्य हो, बङ्गालदेखि छुट्टिने हो। तथापि यो कहीँ न कहीँ अहिलेको कतिजना बीजेपीका शीर्ष नेतृत्वहरूको सीमाञ्चलको कुराहरू गर्दा, कुनै केही कुरा गर्दा, धेरैवटा कुराहरू गर्दाखेरि चाहिँ मलाई लाग्छ कि जिटिएको चुनाव नै अहिले भन्न सकिँदैन।
कुनै व्यवस्थाको चुनाव चाहिँ हुन्छ होला।
व्यवस्थाको चुनाव चाहिँ हुनसक्छ होला। र तपाईँले है गोजा मोमो तपाईँले है सुरु गर्नुभयो, विनय पेमा गर्नुभयो होइन, त्यसो भए फेरि तपाईँले पार्टी छोड्नुभयो, फेरि कङ्ग्रेस जोइन गर्नुभयो, टिएमसी जोइन गर्नुभयो है। के लाग्छ कि आउनु समयमा बिजेपी पनि छ नि त, के सोच्नुहुँदैछ बिजेपीबाट बरु होइन अलिकति, किनकि बिजेपीको योपालि धेरै हामीले होइन अप्स एन्ड डाउन हेऱ्यौँ, क्यान्डिडेट लिएर हेऱ्यौँ, के त्यस्तोहरू के देख्नु पाइन्छ होला विनय तामाङबाट?
होइन, म त हेर्नुहोस्, मेरो त अब यस्तो हो, म भारतीय जनता पार्टीलाई कस्तो नजरले हेर्छु भने जो जनताले हेरिरहेको छ होइन। 2009मा जति बेला भारतीय जनता पार्टीको यहाँ सांसद बनिनु थियो या पश्चिम बङ्गालमा एउटा पहिलो सांसद होला बिजेपी पार्टीको इलेक्टेड मेम्बर चुनिएको नै दार्जिलिङ पहाडबाट हो र त्यति बेला त्यो ल्याउने समूहमा म पनि थिएँ। त्यो पछाडि 2014 2016मा पनि हामीले विधानसभा चुनावमा पनि त्यति बेला गऱ्यौँ। अब 19 21 हुँदै आएपछि तर यत्रो दिनसम्ममा अहिलेसम्म जुन मुद्दाहरूलाई लिएर भारतीय जनता पार्टीलाई यहाँका स्थानीय मतदाताहरूले दार्जिलिङ पहाडले होस् या तराईले होस् या डुवर्सले दिइरहेका थिए, त्यो अनुरूप उहाँहरूले त्यो प्रमिसहरू या पुरो फुलफिल गरेन या उहाँले मानिसकेको पनि अहिलेसम्म यत्रो 17-18 वर्षभित्रमा पनि भएन। त्यसले गर्दाखेरि मेरो भारतीय जनता पार्टीलाई हेराइ त्यही नै छ, किन गर्नु सकेन, किन उहाँहरूले आफ्नो इच्छा शक्ति यो माथि देखाएको छैन। अब सम्भवतः 12 तारिक अप्रेलमा सिलगढीमा भारतको प्रधानमन्त्री नरेन्द्र मोदीज्यूको जनसभा छ। अब त्यो जनसभामा बोल्दैला फेरि, अब बोल्ने बित्तिकै भारत पहिला पनि बोलेको, अब 11वटा जातको त जात जातको नाम भनेको होइन, अब गोर्खाको सपना मेरो सपना भनेको त खप्रेलकै त्यो खेतबारीमा पनि भनेको, त्यति बेला त म त्यहीँ स्टेजमै थिएँ। तर अब योपालि फेरि सिलगढीमा आएर 12 तारिक आएर के बोल्दैला, फेरि हाम्रो गोर्खे सन्तानहरू चाहिँ लातोपुतो हुन्छ फेरि। त्यसले गर्दाखेरि चाहिँ योपालि चाहिँ भाषणमा होइन, बोलीमा होइन, कर्ममा विश्वास गर्नुपर्छ। आज मैले त अस्ति नै एउटा अडान राखेको थिएँ कि चुनावको एमसिसी अधिसूचना जारी गर्नुभन्दा अगाडि, चुनावको आचार संहिता लागू गर्नुभन्दा अगाडि नै भारतको केन्द्र सरकारले दार्जिलिङ पहाड, तराई र डुवर्सको निम्ति र यो गोर्खा जातिको निम्ति एउटा निर्णय लिनुपर्छ भनेको थिएँ। तर अब उनीहरूले इन्टरलोक्युटर पठायो, इन्टरलोक्युटर नै निर्णय हो भनेको जस्तो प्रकारले पठाएको छ। यो चाहिँ म स्वीकार गर्दिनँ।
मतलब तपाईँको हिसाबले कहीँ न कहीँ योपालि चाहिँ पहाडले चाहिँ बिजेपीलाई बहिष्कार गरेको नै राम्रो हो कहीँ न कहीँ, किनकि जुन प्रकारले उहाँले प्रमिस गरेको थियो जनता माझमा आएर यति वर्ष भइसक्यो, तर एउटा सिङ्गल प्रमिस पनि उहाँले फुलफिल गर्नु सकेको छैन। इभन 11 जनजाति त दिनु सक्थ्यो, त्यो पनि दिएन भन्दाखेरि कहीँ न कहीँ जनताले चाहिँ अहिले चाहिँ त्यही गरोस् लाग्छ तपाईँलाई?
होइन, अब तपाईँ पनि एउटा प्रख्यात एउटा के अरे पत्रकार हुनुहुन्छ, वरिष्ठ पत्रकार हुनुहुन्छ। तपाईँ ठाउँ ठाउँमा घुम्नुहुन्छ, ठाउँ तपाईँले आफ्नो स्टुडियोतिर पनि तपाईँले वरिष्ठ व्यक्तित्वहरूलाई बोलाएर यो कुराहरू बुझ्नुहुन्छ। अनि मैले तपाईँलाई देख्दैछु घरि कालिम्पोङमा, घरि खरसाङमा, घरि दार्जिलिङमा, घरि सिलगढीतिर जानुहुन्छ। तपाईँले पनि जनमानसबाट के बुझ्नु हुँदैछ, यही हुँदैछ कि प्रायः प्रायः मतलब मोस्ट अफ the जनताले चाहिँ के भन्दैछ, तपाईँले बजारतिर सोध्यो भने नि योपालि त बिजेपीलाई हुँदैन, किनभने हामीलाई झुक्कायो, मतलब कसम खायो त्यही गर्दैन हो। त्यो माथि अब सांसद राजु विष्टले जुन प्रकारले हेकुला मिचाइ गर्दैछ त्यो त राम्रो पनि भएको छैन। त्यो म तपाईँको माध्यमबाट सांसद राजु विष्टज्यूलाई भन्न चाहन्छु, भाइले दार्जिलिङ पहाडको जनतालाई राम्ररी चिनेको छैन। तपाईँ शान्त वातावरणमा आउनुभयो, शान्त देखिरहेको छ। जुन दिन यो जग्गा अशान्त हुन्छ नि, अब त्यो अशान्त हुँदाखेरि जसले भोगेको छ उसलाई मात्र थाहा छ।
तपाईँले 2021मा कालिम्पोङमा पनि फिल्डिङ लगाउनु भएको थियो है, रुदेन लेप्चाको लागि जुन प्रकारले तपाईँले क्याम्पेनिङ गर्नुभएको थियो, र अहिले के लाग्दैछ किनकि कालिम्पोङमा है यता अजय रोड पनि इन्भल्भ भएर होइन निकै इन्ट्रेस्टिङ भइरहेको छ कि जुन प्रकारले तपाईँले फिल्डिङ गरेको थियो, रुदेन लेप्चाले जितेको थियो र अहिले पनि त्यति नै स्ट्रङै छ जस्तो लागिरहेको छ रुदेन लेप्चा?
होइन, अहिले अब तपाईँले भन्नुभयो कि कालिम्पोङ होस् या दार्जिलिङ पहाडको स्थिति 2021 भन्दा जुन थियो त्यो 2026मा आएर धेरै परिवर्तन भएको छ। धेरै एउटा यस्तो राजनीतिक घटनाक्रम या सरकारबाट जुन प्रकारको आशा साँचेको थियो त्यो आशा नभएकोले गर्दाखेरि अनि नेतृत्वहरूले पनि सही दिशामा मुद्दाहरूलाई अगाडि नलगेको अनि नेतृत्वहरूमा पनि आफ्नो स्वार्थपना ज्यादा देखेकोले गर्दाखेरि त्यो परिवर्तन छ। र अब कालिम्पोङको सन्दर्भमा के हो भन्दाखेरि 2021मा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा होइन, त्यति बेला गोर्खा जनमुक्ति मोर्चा विनय खेमाबाट लडेको।
विजय खेमा थियो।
तर त्यो समयमा बीजेपी र विमल गुरुङज्यूको पार्टी एक थिएन, अलग अलग लडेको थियो। त्यसले गर्दाखेरि त्यस समयमा भारतीय जनता पार्टीको उम्मेदवार एक चिर परिचित अनुहार थियो शुभ प्रधान। शुभ प्रधान, उहाँलाई रुदेन सादा लेप्चाले केवल 3870 भोटले मात्रै जितेको हो। तेस्रो स्थानमा 33,000 भोट लिएर आरबी भुजेल आएको।
आरबी
त्यसले गर्दाखेरि योपालि फेरि के भइरहेको छ भन्दाखेरि बीजेपी र विमल गुरुङ मिलेको छ। तर जुन विमल गुरुङ र गुरुङको जुन पहिलाको अवस्था थियो, पार्टीको अवस्था, त्यो एकदमै धेरै तल कम्ती छ। त्यही माथि जुन प्रकारले कालिम्पोङ जिल्लाको प्रेसिडेन्ट सोनाम याखाज्यूको अहिले जुन प्रकारले अलगै बसेको छ, त्यो फ्याक्टर पनि भइरहेको छ। अब रुदेन सादा लेप्चाज्यूको कुरा गर्नु हो भने त्यस समय मेरो एउटा रणनीति थियो, त्यो रणनीति अनुसार मेरो पनि त्यहाँ सहभागिता थियो।
हजुर।
अहिले मेरो फेरि रुदेन सादा लेप्चामाथि मेरो रणनीति छैन। अनि अर्को कुरो रुदेन सादा लेप्चाको अहिले एन्टी इन्कम्बेन्सी फ्याक्टरले ज्यादा हाबी भइरहेको छ र धेरैवटा घटनाक्रम छ जो भएको छैन। तर फिलहाल जुन प्रकारले बीजेपीले क्यान्डिडेट दियो, त्यो बेसक भरत छेत्री, उहाँ हाम्रो एउटा गोर्खाहरूको गौरव हो। एउटा एक समयमा ओलम्पिकमा हकी, इन्डियाको हकी टिमलाई क्याप्टन्सी गरे, जिताएर पनि ल्याए। तर यति चाहिँ हो, उहाँ त्यति साह्रो पपुलर फेस होइन कालिम्पोङमा। त्यसले गर्दाखेरि अहिले फेरि अजय एडवर्डज्यूको पार्टीबाट ब्रुनन ब्रिटो लेप्चा हुनुहुन्छ। उहाँ एक डब्लुबिसिएस अफिसर, एउटा मेजिस्ट्रेट भएको मान्छे र उहाँ कालिम्पोङकै भएकोले गर्दाखेरि त्यो पनि फ्याक्टर छ एउटा। र टाउन भोट र यो बस्तीको भोट पनि फ्याक्टर छ, किनभने खरसाङ र दार्जिलिङ जस्तो त्यो चारैपट्टिबाट चिया बगानले घेरेको त छैन, खालि बस्ती र टाउन छ। अनि एक जग्गामा सिन्कोना बगान छ, अर्को जग्गामा छवटा यो बगानहरू छ।
बगान छ।
त्यसले गर्दाखेरि अहिले घडी जुन प्रकारको छ, भारतीय जनता पार्टी को र यो रुदेन सादा लेप्चा बिचमा एउटा टक्कर भन्नु चाहिँ मिल्दैन। तर त्यहाँनिर एउटा अहिले यसो हेर्दाखेरि चाहिँ साङ्गठनिक तौरमा चाहिँ रुदेन सादा लेप्चा अलिकति बलियो जग्गामा छ। तर सङ्गठनदेखि बाहिर हेऱ्यो भने चाहिँ बीजेपीभन्दा ज्यादा चाहिँ पपुल्यारिटी चाहिँ आइजिजिएफको छ।
आइजिजिएफ छ।
अच्छा।
मतलब कि यो पालिको इलेक्सन चाहिँ, 26को इलेक्सन चाहिँ अजय एडवर्ड भर्सेस बीजेपीएम भइरहेको छ। बीजेपी चाहिँ त्यस्तो छैन जस्तो लागिरहेको छ।
मैले अब तपाईँलाई हेर्नुहोस् है, अब कालिम्पोङमा अहिले यस्तो छ नि त, अजय एडवर्ड र आइजिजिएफलाई एन्टी इन्कम्बेन्सी फ्याक्टर लागेको छैन, नयाँ फेस भयो।
नयाँ आइजिजिएफ,
है। अन्त अहिले सबैले 10, 12, 15 वर्षपछि मतदाताको मानसिकतामा के आउँछ भने परिवर्तन भन्छ नि त, नयाँ मान्छे आउन, पुरानो मान्छेलाई कति गर्नु, पुरानो मान्छेलाई दिइराखेका छौँ, उनीहरूले यो काम गरेको छैन, कतै यो नयाँ आउँदा पो हाम्रो गर्छ भन्ने एउटा आशा जागेको छ। यसै पनि युथ फोर्स, जसलाई अहिले जेनजी भनिन्छ, जेनजीहरू मैले यसो देख्दैछु, विशेष हिजो पनि मैले कालिम्पोङको जुन चाहिँ र्याली देखेँ उयसमा अजय एडवर्डज्यूको, त्यसमा ज्यादा जस्तो जेनजीको समुदाय ज्यादा थियो।
नोमिनेसन।
र अहिले यहाँ पनि हेऱ्यो भने यङ जहीँ पनि जानुहोस्, आज मेरै घरमा आएर यङ छोराछोरीलाई सोध्नुहोस्, कुन लिडरलाई मन पराउँछु भन्यो भने मेरै घरमा पनि मेरै सन्तानको नानीहरू पढ्दै गरेकोले अजय एडवर्डै भन्छ अब।
जेनजीको फेमस भइरहेको
फेमस भइरहेको छ। अब त्यसले गर्दाखेरि अब नयाँ न्यू भोटर्सलाई र जो सेकेन्ड टाइम भोट हाल्दैछ, यो युथ जमातहरू छ, यो युथ जमातले उहाँहरूलाई रुचाइरहेको छ। अर्को कुरो परिवर्तनको लहर आएकोले गर्दाखेरि पहिलाको नेतृत्वहरूले, पहिलाको प्रतिनिधिले, पहिलाको के अरे यो पोलिटिकल पार्टी जसले जितेर गए, उनीहरूले केही प्रकारको काम नगरेकोले गर्दाखेरि यो पनि छ। तर यति चाहिँ हो, मलाई लाग्छ बीजेपीले एक त कमजोर उम्मेदवारहरू दिए, अर्को कुरो बीजेपीले अहिलेसम्म मुद्दामा केही काम नगरेकोले गर्दाखेरि सायदै उहाँहरू कोही जग्गा थर्ड पोजिसनमा आउला, कोही जग्गामा सेकेन्ड पोजिसनमा आउला।
तपाईँलाई लाग्छ काहीँ न काहीँ अब पहाडले चाहिँ बीजेपीलाई रुचाएको नरुचाएकै राम्रो जस्तो लाग्छ तपाईँको? किनकि तपाईँ पनि एउटा पहाडको हुनुहुन्छ होइन, तपाईँले पनि निरन्तर पोलिटिक्स त गरिरहनु, तर काहीँ न काहीँ तपाईँ पहाडको हितको लागि त सोच्नुहुन्छ नि त। आजको दिनमा तपाईँलाई दाग पनि लाग्यो होइन, गद्दार भनेर भन्यो पनि, तर काहीँ न काहीँ तपाईँले त सोच्नु भएको छ नि, पहाडको लागि नै त केही गरौँ भनेर। लाग्छ कि यो पालि चाहिँ लाग्छ कि होइन, बीजेपीले केही नदिएको होइन खण्डमा चाहिँ पहाडको जनताले बहिष्कार गरेकै राम्रो लाग्छ तपाईँलाई?
बहिष्कार त भन्नु सक्दैन।
मतलब, बहिष्कार त होइन, अब मतलब कि सपोर्ट,
होइन। बहिष्कार त अब बीजेपीले बहिष्कार भन्नु सक्दैन, तर साथ चाहिँ पाउँदैन होला।
साथ चाहिँ पाउँदैन।
किन भन्दाखेरि धेरै मान्छेले भन्छ नि, के साह्रो ढाँटेको, अहिले तपाईँले फेसबुक हेर्नु भने आमा कम्ती ढाँट्दैन, कान फाकिसक्यो, कहिलेदेखि भनेको यस्तो, एउटा चुनाव आउँदै पछि अर्को कुरा आउँछ भन्ने कुरा छ कि। त्यसले गर्दाखेरि बीजेपीको त्यसै पनि अर्गनाइजेसन बेल्ट राम्रो छैन उनीहरूको। त्यस्तो प्रकारको अरू जग्गा अब इन्डियाको अरू भूभागमा, अरू राज्यहरूमा जुन प्रकारको स्ट्रङ छ र इभन यहाँ बङ्गालमा हेऱ्यो भने बङ्गालको अन्य डिस्ट्रिक्टमा जतिको स्ट्रङ बीजेपी भएर जाँदैछ र यहाँ छैन नि। यहाँ त वेभले मात्रै जितेको नि त। त्यसले गर्दाखेरि बीजेपी सायद मलाई लाग्छ तिनैवटा पहाडको सिटमा जित्दैन।
जित्दैन। क्यान्डिडेट पनि विक दिएको कारण पनि हो मेन।
क्यान्डिडेट विक अनि उनीहरूको पार्टीभित्रको अन्तर्कलह हो।
अन्तर्कलह।
अनि आज भाइ राजु बिष्ट उहाँ एमपी त भयो, तर उहाँ एमपी भए तापनि यहाँको स्थानीय पुराना भाजपाका नेतृत्वहरूसँगको उहाँहरूको तालमेल छैन।
पार्टीभित्रैमा मनमुटाव भइरहेछ।
अनि सबैले भन्छ जसलाई इजीसँग ह्यान्डल गर्छ उसलाई मात्रै राजु बिष्टले चेप्छ, जसले उसको कुराको अलिकति विरोध गर्छ या उसलाई सुझाव दिन्छ या यसो नगर भन्छ उनीहरूलाई चाहिँ पत्ता साफ गरिदिन्छ भन्ने पनि त सुन्दैछौँ हामीले। त्यसले गर्दाखेरि राजु बिष्ट भाइको पहाडमा जुन प्रकारको क्षेत्रीय दल र आफ्नै दलभित्रकोमा जुन मनमानी देख्दैछौँ हामीले, मतलब घुँडा मिचाइ गरेको जस्तो देख्दैछौँ, त्यसले गर्दाखेरि त्यो पनि एउटा नेगेटिभ साइड हो बीजेपीको लागि।
मतलब उहाँले पहाडको जनतालाई चिनेको छैन मजाले अहिले पनि।
राम्रोसँगले चिनेको छैन भाइ।
चिनेको छैन पहाडको जनतालाई।
अब पहाडको जनता होस् या गोर्खा जनता होस्, तराई डुवर्सको जनता, उहाँले राम्ररी सुनेको छैन, किन उहाँ शान्त वातावरणमा आएर 2019मा वेभले जितेर गएको मान्छे हो।
त्योभन्दा पहिलाको त पहाड उसले देखेकै छैन।
देखेको छैन, न 86को आन्दोलन देख्यो, न 2007को देख्यो, न 2013को देख्यो, न 2017को देख्यो। यहाँ त अर्कै किसिमको हो। यहाँको जनता हेर्दाखेरि सिधै छ, शिष्टाचारी नै छ, तर मुद्दा जातिप्रति, दार्जिलिङ पहाड तराई र डुवर्सप्रति चाहिँ एकदमै सिरियस भएकोले गर्दाखेरि जसले यो कुरोहरूलाई अलिकति उहाँहरूलाई लाग्छ कि विरोध हुँदैछ भनेपछि चाहिँ त्यो विरोध गर्नेप्रति चाहिँ यस्तो प्रकारले खनिन्छ कि त्यो चाहिँ अब एकपल्ट तपाईँलाई मैले अब यो राजु बिष्ट भाइलाई नराम्रो भनेको त होइन, उहाँलाई त धम्काएको पनि होइन, मैले थ्रेटन गरेको होइन। बङ्गालको मुख्यमन्त्रीको त्यस्तो डरलाग्दो सेक्युरिटी थियो, दार्जिलिङ आएको थियो, तर यहाँबाट निस्केर बागडोग्रा पुग्नुको लागि चाहिँ, सिलगढी पुग्नुको लागि चाहिँ न उसले रातो बत्ती बाल्नु पायो, उसको अगाडि पछाडि चाहिँ बोल्नु पायो, न हुटर बजाएर जानु पायो। चुपचाप सुनसानमा आएको चाहिँ देख्यो, गएको चाल पाएन।
चाल पाएन हजुर।
अब त्यस्तो खालकेसम्म मुडमा आउँछ यहाँको जनता, होइन? त्यसले गर्दाखेरि त्यो मुडमा आएको जनताले त हामी पनि नराम्रो भयो, हामीलाई पनि नराम्रो भन्यो, होइन? त्यसले गर्दाखेरि त्यो जनताको दुई रूप छ क्या, हेर्दाखेरि देवी नै हो कि जनताहरू यहाँको, तर कोही बेला त अब काली जस्तो दुर्गा जस्तो भयो भने चाहिँ फेरि अप्ठ्यारो बनाउँछ नि।
साह्रो पर्छ। मतलब कि लाटा सिधा हो भनेर चाहिँ त्यति साह्रो चाहिँ
लाटासित त अब हाम्रो रुदेन सादा लेप्चा भाइले पनि त लठुवा त भनेको हो त, तपाईँकै च्यानलमा होइन, लठुवा भने अब त्यही लठुवालाई भोट माग्दैछु भन्दैछ।
लठुवा पनि भनेको। हजुर हजुर हजुर।
अब त्यति साह्रो जनतालाई के त नेताहरूले लठुवा कुनै के भन्छ, आमामामा। अहिले त हेर्नुहोस् नेताभन्दा ज्यादा जनता एकदम सचेत पनि छ, बाटो पनि छ।
जनता एकदम सचेत भएर।
अनि पहिला होला हाम्रो गाउँतिर पनि देख्छु, मेरो घरतिर पनि पढेको कम्ती थियो, त अहिले त आमामा सबका सब घरमा पढेको छ, कमान बस्ती होस्, सहर बजार होस्, कुना काप्चा जहीँ पनि पढेको छ। सोसियल मिडियाको कुरा हो, सबैकोमा एन्ड्रोइड फोन छ।
हजुर।
त्यसले गर्दाखेरि अहिले चाहिँ जनतालाई लठुवा भन्नु चाहिँ आफैले लठुवा हुनु हो। अनि त्यसले गर्दाखेरि चाहिँ नेताहरूले बोल्दाखेरि यो सबै कुरोहरू चाहिँ याद गरेर बोल्नुपर्छ, किनभने त्यो जनताले जिताएर पठाउँछ, त्यही जनतालाई लठुवा भन्यो भने चाहिँ योपालि भोट हाल्ला भन्नुहोस् त। अघि रुदेन दादा लेप्चा भाइको प्रसङ्गमा यो पनि त उसको नेगेटिभ पोइन्ट। मैले कालिम्पोङतिर सुन्छु नि, मेरो त ससुराली त्यतातिर हो नि त, धेरैजना चिनाजाना छ, फेरि आन्दोलनमा त्यहाँ बसेकोले गर्दाखेरि ए रुदेन दाजुले रुदेन लेप्चाले हामीलाई लठुवा भनेको चाहिँ हामी त हाल्दैन भनेको बस्तीतिर भन्छ। अब भन्दै भनिरहेको छ, अब उहाँले पो सुन्दैन त, उहाँको छेउछाउमा बस्ने त अब उहाँको आफ्नो पकेटको उयो हो, उनीहरूले त सर्काउँछ नि, भोट फर रुदेन त भन्ने त उहाँको पकेटको हो।
त्यस्तो पनि भनिरहेको छ है।
तर जुन स्विङ भोट छ, फ्लोटिङ भोट छ र साइलेन्ट भोटर्सहरू चाहिँ मन पराउँदैन नि।
भाइब्रेन्ट भोटरहरू छन्। र जस्तो प्रकारले तपाईँले भन्नुभयो नेताहरू 21मा विमल गुरुङको पनि एउटा वेब थियो होइन, वेबमा आएको थियो सन्यास कहीँबाट है, त्यो गरेर विस्थापित भएर आएको थियो, त्यो वेबले गर्दा पनि भोट बट्यो। तर योपालि जुन प्रकारले उहाँले एउटा है एकदम दगदी पनि दिइरहेको छ कि योपालि नोमन राई होइन उसले गरेको उसको पार्टीबाट उठेको बीजेपीको एलायन्समा हुँदाखेरि जितेन भने पहाडको होइन त्यो भनिरहेको छ हार हो, र उहाँले पनि सन्यास लिन्छु, योसम्म ठोक्कर गरिरहेको छ, यतिसम्म कन्फिडेन्स छ लाग्छ। तपाईँलाई के लाग्छ कि?
होइन, अब म त हेर्नुहोस्, विमल गुरुङ दाजुले जुन प्रकारले बोल्यो त्योभन्दा अगाडि पनि अजय एडवर्डले जित्यो भने म बोन्ड साइन गर्छु, म के अरे सन्यास लिन्छु भने।
पार्टीको
अब यो त सेकेन्ड टाइम हो, फेरि नमन हार्यो भनेर होइन। अब पहाड हारेको म हारेको भनेको पहाड हारेको, नमन हारेको भनेको म हारेको, म हारेको भनेको पहाड हारेको, जाति हारेको, ड्राइभर दाजु भाइ हारेको, कुनै को हारेको, कमानको कुनै के हारेको, युवाहरू हारेको, के के भन्दै त्यो त जोडेर मात्रै गएको हो। उसको समयमा पनि त्यसो गर्नु त के गरेर केही पनि गरेन होइन। म त विरोधमा विरोध गर्छु, उसलाई राम्रो छ भने राम्रै भन्छु। तर अब उसले जुन प्रकारले इमेच्योर स्टेटमेन्टहरू दियो नि, त्यस्तो 2010मा पनि भनेको त गोली ठोक्छु भनेर लिची ग्राउन्डमा मै त थियो, अमर लामा दाजु पनि थियो त, अमर लामा दाजुले समातेको होइन, तर ठोक्नु ठोकेन। अब उसले एक्टिङ गरेको के हो, अब त्यो दिन त हान्छ भनेर सबै क्यामेरा लिएर पत्रकारहरू आएको थियो, भरे एकछिनमा त बोल्दै गर्दाखेरि एट्याचीबाट गएको थियो, खोसा र खोस भएको त्यो एट्याची खोसेर राखेर चाबी लगाउने त मै हो। तर अब खोइ अहिले जिउँदैछ होइन, अब के के हो, अब त्यो पछाडि लामो छ।
किन चाहिँ गर्नुभएको त्यस्तो नि त्यतिखेर?
अब त्यसले गर्दाखेरि उहाँको त्यो भनेको त के के भन्यो भने नि अब होइन, अब त्यसले गर्दाखेरि आजकल उहाँले बोलेको त्यति पत्याउँदैन पनि। तर अब योपालि चाहिँ अब च्यालेन्जै फ्याँकेको छ, च्यालेन्ज पनि यस्तो जग्गामा फ्याँक्यो कि पहाडले सबैले सुनिरहेको छ, युथहरूले। अब अहिले कमेन्ट हेर्नुहोस् त, 5 तारिक लु सन्यास लिएको हामी पनि हेर्छौँ भनिरहेको छ। त्यसले गर्दाखेरि तपाईँलाई समग्रमा हेर्दाखेरि चाहिँ योपालि अजय एडवर्ड र आइजिजिएफ त जिरोमै छ नि त, उहाँहरू त सत्तामा पनि छैन, केही पनि छैन, उहाँहरूको भर्खर पार्टी खोलेको जिरोमै छ।
छैन, अझै टाइम छैन त,
तर अनित थापा भाइको भारतीय गोर्खा जनता प्रजातान्त्रिक मोर्चा बीजेपी होइन, राजु विष्टजी बीजेपी अनि विमल गुरुङ दाजुहरू यिनीहरू चाहिँ सत्तामा पुगिसकेको अलिक बलियो जग्गामा छ नि त।
मान्छेले देखिसकेको थियो
उनीहरू हार्यो भने त उनीहरू त माथिबाट तल झरेको नि त होइन।
तल झरेको
तर आइजिजिएफ हार्यो भनेको त ऊ त जिरोमै छ नि त, हार्दा पनि उसलाई लस छैन। उनीहरूलाई हार्यो भने त माथिबाट झरेको त लस छ हेर्नुहोस् हो, उनीहरू त भएको चिज गुमाउनु पर्दैछ, तर उहाँहरूले त भएको चिज गुमाउनु पर्दैन।
लस हो।
तर आज आइजिजिएफले जित्यो भने चाहिँ के हो, भोलि दार्जिलिङ पहाड तराई र डुवर्सको एउटा नेतृत्व गर्ने अप्सन बनेर जान्छ नि होइन। त्यसले गर्दाखेरि चाहिँ योपालि 4 तारिक मई चाहिँ म विशेष गरेर राजु विष्ट भाइ, भारतीय जनता पार्टी दार्जिलिङ पहाडको भारतीय जनता पार्टी डिस्ट्रिक्ट कमिटीहरू र विमल गुरुङ दाजु र अनित थापा भाइको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको चाहिँ अग्नि परीक्षा हो। यताउता भयो तल कलकत्तामा र यहाँ यताउता भयो, त्यहाँदेखि चाहिँ अब लट्टीपट्टि कस्ता हुन्छ,
मतलब यिनीहरूले बोरे बिस्तर बाँधेर पहाड छोड्दा पनि भयो राजनीति।
त्यहाँदेखि चाहिँ अब राजनीति गर्दा अब उठ्दैन, त्यहाँदेखि उठ्दैन।
अनि राजनीतिमा सन्यास गर्नु पनि कतिसम्म सही हो? नयाँ पिँढीलाई मौका दिनु,
अब सन्यास हेर्नुहोस्, मैले जस्तो अब स्टडी गरेर बसेर अरूलाई हेल्प गरेँ भने त त्यसलाई सन्यास भएन। अब विमल गुरुङ दाजुले पनि सन्यास लिन्छु भन्दा चाहिँ बरु मैले जानेको बुझेकोहरू म राजनीतिमा चाहिँ हुन्छु, तर राजनीतिदेखि बाहिर बस्छु, ज्ञान चाहिँ दिन्छु भनेर ज्ञान पनि उसकोमा त्यति त छैन हौ, अब त्यति पढ्नु सकेको छैन।
राजनीतिक ज्ञान दिन्छु बरु। छैन, लाग्दैन।
त्यसले गर्दा
तर उसले त भनिरहेको छ नि, एमपी पनि मैले बनाएको, एमपी एमएलए सब मैले बनाइरहेको छु भन्दाखेरि राजनीतिक ज्ञान पनि बनाएको हो त नि।
अरे एक्लैले कहाँ बनाएको भाइ, हामी पनि थियौँ नि, जनता थियो र उसले बनायो त भाइ। हामी त्यति बेलाको सेन्ट्रल कमिटी कस्तो बलियो थियो भाइ। अब अहिले त सेन्ट्रल कमिटीमा त्यति बेलाको सेन्ट्रल कमिटीमा हुनेहरू त अहिले त म त यसो हेर्छु कि दार्जिलिङमा हेऱ्यो भने रोशन गिरीज्यू र उहाँ मात्रै छ, राम्रो राम्रो मान्छेले छोड्यो नि है। त्यसले गर्दाखेरि अब त्यति बेला जो पनि कमलको फुल आओस् कि बीजेपी फुलाओस्, त्यो फुलाउनुमा त उसको मात्रै एक यो म विशेष गरेर क्या त अब विशेष गरेर म हाम्रो विमल दाजु र अनित थापा भाइको त एउटै बानी खराब, म मात्रै, मैले मात्रै गरेको, म मात्रै भने म भन्ने शब्द लगाउँछ क्या, त्यो म भन्ने शब्द लगाउनु हुँदैन यो, किनभने पार्टी हो, समूह हो, हामी हो नि, जनता छ र पो ऊ छ त होइन, जनता छ र त्यो पार्टी छ त।
हामी
मैले कहाँ हो, मैले गर्दा भन्छ, मैले गर्दा कहाँ हो, हामीले गर्दा भन्नुपर्छ, जनताले गर्दा भन्नुपर्छ नि त। अब यो खालके कुरो चाहिँ त्यो म भन्ने बित्तिकै चाहिँ घमण्ड देख्छ क्या। अन्त यो घमण्डको कारणले गर्दा पनि यही दुईवटा दललाई चाहिँ अलिक हानि पनि पुग्दैछ हौ।
मैले तपाईँ है 17मा कोलकाता पनि जानुभयो, ममतासँग तपाईँको राम्रो एउटा है ममता ब्यानर्जीसँग राम्रो त्यो भइरहेको थियो कब्जा। के भन्छ साँच्ची नै कोलकाता गएर ममता ब्यानर्जीलाई पहाडपट्टिको उसको के छ भिजन, के छ हो? यहाँ आएर त ठुलो ठुलो हाँकी फ्याँक्छन् होइन, यस्तो गर्छु उस्तो गर्छु भन्छन्, इभन अनित थापाले पनि भन्छ कि होइन ममता ब्यानर्जीसँग मिलेर डेभलपमेन्ट गर्ने भनेर के भन्छ ममता ब्यानर्जीले त्यहाँ चाहिँ?
हेर्नुहोस्, अब चाहे त्यो कलकत्ताको नेतृत्व होस्, चाहे कलकत्ताको पार्टी होस्, कुनै पनि नेता होस्, टिएमसी होस् कि कङ्ग्रेस होस् कि बीजेपी होस् कि जेसी होस्, केन्द्रमा पनि जोसुकै होस् नेताहरू, उनीहरूले पहाडलाई कुन प्रकारले हेर्छ भने नि भाइ, अब ममता ब्यानर्जीको कुरा निकाल्नु, ममता ब्यानर्जीसँग हामीले काम गर्दाखेरि चाहिँ धेरैजनाको यहाँको राजनैतिक दलहरूको नेताहरू पनि गएको, त्यहाँ भेट्दाखेरि हामीसँग भेट्दाखेरि के भनेको भने तिमीहरूले माथि पहाडमा चाहिँ गोर्खाल्यान्ड भन्नु, गोर्खाल्यान्ड भनेन भने तिमीहरूको राजनीतिको चुला चल्दैन, जल्दैन, मलाई पनि थाहा छ, गोर्खाल्यान्ड भन्नु म पनि रिसाउँदिनँ, तर बङ्गाल विभाजन भनेर एउटा पोस्टर टाल्यो भने चाहिँ म तिमीहरूलाई ठिक पार्छु, म पुलिस लगाएर पनि ठिक पार्छु भन्छ। र अहिले तपाईँले हेर्नुहोस्, यहाँनिर we want गोर्खाल्यान्डको पोस्टर टाल्छ, पायो एकदम।
गोर्खाल्यान्ड भन्नु पायो,
तपाईँले थानाकै अगाडि, एसपीकै गाडीको अगाडि गोर्खाल्यान्ड we want Gorkhaland भन्नु कहाँ केस लाउनु पाउँदैन अहिले चाहिँ। अब अहिले त इसिआईको अन्डरमा छ पुलिसहरू, तर अब उनीहरूको छ, तर होइन, हामी चाहिँ बङ्गालबाट छुट्यानाम गर्नुपर्छ, बङ्गालको विभाजन हुनुपर्छ भने एउटा र्याली मात्रै लाउनुहोस् न, भोलिपल्टदेखि त्यहाँनिर त्यो र्याली गर्नेलाई पुलिस केस लागेन र बेलुकादेखि चाहिँ के के भएन भनेर चाहिँ लु भन्नुहोस्।
अब त पाइ।
त्यसले गर्दाखेरि चाहिँ
बङ्गाल विभाजन भन्नु चाहिँ पाइनँ।
गोर्खाल्यान्ड त जसलाई पनि भन्नु दिन्छ,
अच्छा, कोलकाता गएर पनि गोर्खाल्यान्ड भन्दा भइहाल्यो, we want Gorkhaland भन्दा भयो।
दिइरहेको छ त भाइ, दिइरहेको छ त भाइ। एकताल विमल गुरुङकै टाइममा पनि धरमतलामा गोर्खाल्यान्डको स्टुडेन्ट युनियनले गरेन, गऱ्यो नि, पाउँछ नि त्यो चाहिँ।
हजुर हजुर, गऱ्यो। बङ्गाल विभाजन चाहिँ भन्नु पाएन,
बङ्गाल विभाजन भनेर चाहिँ मुद्दा लिएर चाहिँ अगाडि गयो भने नि ठिक पारिहाल्छ यिनीहरूले। त्यसले गर्दा त्यस्तो खालके मानसिकता लिएर दिल्ली पनि बसेको छ, यहाँ पनि बसेको छ नि भाइ।
मानसिकता छ। होइन, तपाईँले त्यो पनि भन्नुभएको थियो नि, कोलकाता ए दिल्लीमा पनि फाइलहरू दिएको सबै अमित शाहले पछाडि फ्याँकिदिन्थ्यो भनेर हाम्रो इन्टरभ्यूमा तपाईँले भन्नुभएको थियो।
अब त्यो त अब अहिले मैले बिजेपीको खोइरो खनेको जस्तो हुन्छ। अमित शाहज्यू गृहमन्त्री छ, त्यो समय त अमित शाह त भारतीय जनता पार्टीको राष्ट्रिय अध्यक्ष हुनुहुन्थ्यो।
ल,
हामी दिल्ली गएको समयमा एपोइन्टमेन्ट हामीले अरूको पायौँ, उहाँले दिएको थिएन। जुन दिन फर्किने त्यो दिन चाहिँ ठक्कै एपोइन्टमेन्ट भयो, फेरि फ्लाइटको टिकट पनि टाइम पनि त्यति बेलै। अनि हाम्रो पिटिए वाला सरलाई चाहिँ हाम्रो लगेजहरू पठाएर चाहिँ अरूलाई लगाएर म, रोशन गिरीज्यू र विमल गुरुङज्यू त्यहाँ गएको उसको रेसिडेन्समा। अन्त एकछिन बस्यौँ, त्यहाँदेखि भित्र हाल्यो, भित्र हालिसकेपछि एकछिनमा उहाँ आउनुभयो। उहाँ आएपछि रोशन गिरीज्यू यस्तोमा बसेको, बिचमा चाहिँ विमल दाजु बसेको, म यहाँ बसेको। रोशन गिरीज्यूले दुई पन्ने त्यो मेमोरेन्डम सट्टै थियो। मेमोरेन्डम दुई पन्ने त उताको पन्ना त पल्टाएन पनि, यसो हेरेँ, यहाँबाट झार्थ्यो, यतापट्टि झार्थ्यो हो, त्यत्रो दुःख गरेर लेखेको हो।
गोर्खाको भावना
ल त्यहाँनिर मैले त्यसो विचार गरेँ, आहा यो त कमसेकम उसको सेक्रेटरीलाई बोलाएर राख भित्र टेबलमा भन्नु।
त्यस्तो पनि भइहाल्छ नि।
अन्त म त दाजुहरूलाई त के लाग्यो लागेन, मलाई त भयङ्कर चिज लागेन। अब यस्तो खालको क्या त खेलाइ चाहिँ गर्छ हामीलाई।
यस्ता खाले चाहिँ तर किन लाग्छ चाहिँ, किन चाहिँ बारम्बार गोर्खा जातिलाई होइन, कोलकाता होस् या दिल्ली होस्, यति हेलचेक्र किन गरिरहेको छ?
अन्त
कहाँ चाहिँ चुक भइरहेको छ गोर्खा जातिहरू?
त्यो चाहिँ एउटै हो, जबसम्म भारतवर्षभरि छरेको गोर्खाहरू एक हुँदैन, जनता एक हुन्छ, नेताहरू एक हुँदैन, तबसम्म चाहिँ यस्तो हेपाइ चाहिँ बारम्बार पाउँछ। हेर्नुहोस्, त्यसले गर्दा मैले भनेको युनिटी भन्दा पनि ज्यादा गोर्खाहरूको युनिफिकेसन चाहिन्छ, एकीकरण, गोर्खाहरूको एकीकरण। जसरी पृथ्वीनारायण शाहले गोर्खा एकीकरण भने नि, त्यस्तै प्रकारको गोर्खा जातिको एकीकरण। अब नेताहरू चाहे त्यो राजनैतिक जगतको होस् या बौद्धिक समाज जगतको होस् या गैर राजनीतिक सङ्घ संस्थाको होस्, सबै राज्यहरूमा बसोबासो गर्ने गोर्खाहरू एक मञ्चमा आएर जबसम्म एकमुष्ट भएर हामीले यो आवाज अगाडि लाँदैन नि, तबसम्म हामी टुक्रिँदै जान्छौँ नि। यहीँ त अब 10वटा पार्टी खोल्छ, 10वटा डिमान्ड लगेर जान्छ, अन्त अब उनीहरूलाई एडभान्टेज छ, त्यसले गर्दा हामीलाई हेपाइ पर्छ। ल हामी जबसम्म एक हुँदैन नि भाइ,
त्यो के कतिसम्म लाग्छ तपाईँको त्यसमा राजनीतिक अनुभवमा सम्भव छ जस्तो लाग्छ यो चिज, यो हजुर गोर्खाको एकीकरण युनिफिकेसन
एक हुनु। अब यो चाहिँ यस्तो अहिलेको घडीमा चाहिँ साउथ पोल र नर्थ पोलको कुरा कहिले मिल्छ? मिल्दैन नि त, होइन?
मिल्दैन, त्यस्तै भइरहेछ अब।
त्यसले गर्दा यहाँ चाहिँ के छ भने प्रत्येक नेताहरू, प्रत्येक बौद्धिक जमात, मैले देखेकै, म बात मार्छु सबैसँग, सबैले आफ्नो आफ्नो इगो लिएर बसिरहेको छ। त्यो इगो चाहिँ त्यागेर जातिको हितमा सबै एउटा मञ्चमा आयो भने चाहिँ हुन्छ नि, आउँदैन। अब यहाँ त मञ्चमा आउने त कुरा आउँदैन, एकदमै आउँदैन। त्यसले गर्दाखेरि यो सम्भव छैन। अब कुनै एउटा यस्तो खालके मिराकल भएर चमत्कारै भयो भने चाहिँ गोर्खाहरू एक जग्गा आउँछ, तर गोर्खाहरू एक जग्गा आउनु दिँदैन। अहिले आसाममा चुनावमा हेर्नुहोस् न, गोर्खाले गोर्खालाई कुटिरहेको छ। अस्ति सुनिल छेत्री भाइलाई कुट्ने त गोर्खै थिए फेरि, अन्त त्यहीँनिर देखिरहेको छ सब कुछ हो। र आसाममा मात्रै होइन, यहाँ पनि त्यस्तै छ, ट्याक्कै मिल्दैन।
यहाँ पनि त
अब हो, एउटा कन्सेन्सस क्यान्डिडेट ल्याउन भनेर त मिल्दैन। अन्त के चाहिँ भन्नु, अब
मतलब कि के लाग्छ अब पहाडमा साँच्ची नै राजनीति गर्ने नेतृत्वको कमी छ?
कमी चाहिँ छैन, ज्यादा पो भइरहेको छ। तर क्या ज्यादा इन the sense ठिक जग्गामा राजनीति गर्नुपर्ने चाहिँ ज्यादा भयो, जुन गर्नुपर्ने नि त्यो चाहिँ कमी भयो कि हावा हावाको राजनीति गर्नेहरू चाहिँ एक जग्गामा भएको छ।
र मैले चाहिँ अहिले चाहिँ के देख्दैछु भन्दाखेरि नयाँ अनुहारहरू, नयाँ सोच, नयाँ भिजन, नयाँ काम गर्ने शैली लिएर जन्मिनु आवश्यक छ। अब चाहिँ हेर्नुहोस्, हामी पनि एक्सपायर भएको ट्याब्लेट हो।
हजुर।
म एक्सपायर भएको ट्याब्लेट हो, डाक्टर हर्कबहादुर छेत्री एक्सपायर भएको ट्याब्लेट हो, विमल गुरुङ एक्सपायर भएको ट्याब्लेट हो, रोशन गिरी पनि एक्सपायर भएको ट्याब्लेट हो, अमर लामा, हामी सबै एक्सपायर भएको, सबै एक्सपायर भएको।
अनित थापाहरू सब
अब यो एनआरसी एक्सप्लोरहरू हो हामी।
अझै
अब अझै चाहिँ भल्ल बल्ल अलिअलि भए पनि अहिलेको के अरे दबाईहरू चाहिँ हो, तर अब उहाँभन्दा पनि उहाँहरूको ग्रुपमा अहिले अरू सम्भावित अनुहारहरू देख्दैछु। उहाँहरू चाहिँ अगाडि आउनुपर्छ, युथहरू पढे लेखेकाहरू राजनीतिमा अग्रज भएर आउनुपर्छ। हाम्रो काम के हो भने गार्जेनको हैसियतले, अभिभावकको हैसियतले जानेको बुझेको अनुभव भएको ज्ञान भएको ज्ञान दिनु हो।
सल्लाह दिन अभिभावकले।
तर हामी अहिलेको चाहिँ जनताले मान्नुहोस्, अहिलेको नेताहरू चाहिँ सबै एक्सपायर भएको ट्याब्लेट, इन्क्लुडिङ म। म त सिधा भनिदिएको, म त सिधा भन्छु, हेर्नुहोस्, म त नेता हुने राजनीति छोड्दिनँ, तर म जसले राम्रो काम गर्छ उनीहरूलाई जुन ज्ञान चाहिन्छ त्यो ज्ञान दिन्छु, त्यति चाहिँ।
तर अब राजनीतिक चाहिँ विश्लेषण चाहिँ गरिरहेको ज्ञान दिने। तर काहीँ न काहीँ लाग्छ यो इलेक्सनमा तपाईँले अजय एडवर्डको जुन बढी बढाइ गर्नुहुँदैछ, तर अजय एडवर्डले आफ्नै पार्टीबाट पनि खरसाङबाट एकजनालाई पनि जस्तो नर्बु थियो उहाँलाई दिनु भएन, वन्दना राईलाई दियो, आफ्नो पार्टीको मेम्बरलाई त दिएन नि त। लाग्छ काहीँ न काहीँ पार्टी त्यो प्रकारको अहिलेसम्म बलियो भएको छैन, पार्टीमा त्यो प्रकारको नेतृत्व गर्नुको अलिअलि कमी भएको छ, ताकि पार्टीको मान्छेलाई नै टिकट दिनु सकेन। उहाँ स्वयं पनि दार्जिलिङबाट उठ्यो, भोलि ऊ सभासद थियो होइन, पार्टीमा त्यो प्रकारको मान्छे छैन जस्तो लाग्छ तपाईँलाई?
होइन, एउटा कुरा हेर्नुहोस् भाइ, एउटा कुरा, म आइजिजिएफको पार्टीको मान्छे होइन।
अनि तपाईँ क्लोज भएर तपाईँ हेर्नु भएको छ नि तपाईँले
होइन, यति चाहिँ हामी जिटिएमा अपोजिसन बेन्चमा छौँ र हामी एक सँगै बस्छौँ। अनि कोही बेला अजय भाइले यति चाहिँ हो, बेला बखतमा फोन गरेर कुनै काम गर्नुभन्दा अगाडि उसलाई मेरोबाट पनि केही ओपिनियन लिन चाहन्छ भने उहाँले गर्नुहुन्छ।
इनपुट
अनि मलाई त्यो कुरोहरू हतार दिनु छ भने म दिइहाल्छु, नत्र भने चाहिँ भरे बेलुका भोलि बेलुका बिहानसम्म यसको म के सोचेर भन्छु भनेर भन्छु। र उहाँको चाहिँ एउटा राम्रो गुण चाहिँ त्यो छ कि केही कुरो गर्नुभन्दा अगाडि आफ्नो पार्टीभित्र मात्रै सल्लाह होइन, बाहिर पनि को हामी जस्तो मान्छेलाई सोध्छ। अब त्यसमा चाहिँ मलाई ग्रेटफुल पनि छ। तर उहाँलाई मैले अब बढाए हटाए भनेर तपाईँले भन्नुहुन्छ त्यो होइन। र जहाँसम्म वन्दना राई हुनुहुन्छ, उहाँको उदार हृदय हो, पार्टीको उदार, आइजिजिएफको उदार हृदय हो। किनभने आज बिजेपीमा क्यान्डिडेट नदिँदाखेरि अन्तर्कलह कस्तो भयो भन्नुहोस् त, दार्जिलिङमा उहाँहरूकै भित्र डरलाग्दो भयो नि त होइन एनाउन्समेन्ट। तर आज आइजिजिएफले क्यान्डिडेट उयो गर्दाखेरि किन भएन? किनभने पहिल्यै उहाँहरूको सेन्ट्रल कमिटीमा, कोर कमिटीमा, इलेक्सन कमिटीमा र सब डिभिजन कमिटीतिर, डिस्ट्रिक्ट कमिटीतिर यो बातचित भइसकेको थियो र दिँदाखेरि केही आपत्ति भएन। अनि साथै साथ उहाँको एउटा उदार हृदय हो, पार्टीमा छैन वन्दना राई बहिनी, तथापि भोलि परिवर्तन आउनुपर्छ। उहाँले पनि कमान बस्तीको कुरोमा मुद्दाहरूमा आवाज उठाइरहेको छ। एउटा एडुकेटेड केटी हो, लेडी हो, एउटा बहिनी हो र त्यसले गर्दाखेरि उहाँले पनि त्यो कुरोमा काम गर्छ, बोल्नु सक्छ भन्ने हेतुले उहाँले पहाडको, खरसाङको पहाडको हितको निम्ति नै उहाँले सायद दिएको हुनसक्छ वन्दना राईलाई। र वन्दना राई बहिनीले जुन प्रकारको अहिलेसम्म विशेष गरेर कमानको मुद्दाहरू उठाइरहेको छ, त्यो त सराहनीय काम गरिरहेको छ। र आज वन्दना बहिनीलाई दिँदाखेरि अब सबैले त सम्झेको थियो होला, हुन त पहिलादेखि नै एउटा हल्ला चल्दै थियो, वन्दना राई नआए पनि हुन्थ्यो भनेर पनि थियो होला नि त अपोजिसनलाई होइन। तर आज वन्दना राई चाहिँ खरसाङको फिल्डमा झर्ने बित्तिकै अमर लामा दाजुलाई पनि चुनौती भयो, बिजेपीलाई पनि चुनौती भयो। अब एउटा सफ्ट क्यान्डिडेट आएको भए ए हामी जितिहाल्छौँ भन्ने थियो नि, तर आज वन्दना राईलाई जित्नु त साह्रै छ नि त। अब जित्नुको लागि धेरैवटा रणनीति बनाउनु पऱ्यो। अनि अर्को कुरो, कुनै पार्टीले, राजनैतिक दलले नारीलाई सम्मान दिएन, चेलीलाई सम्मान दिएन, तर म यो कुरोमा चाहिँ आइजिजिएफलाई चाहिँ म धन्यवाद दिन चाहन्छु कि कमसेकम तिनवटामा एउटा सिट त तपाईँले हाम्रो चेलीलाई दिनुभयो, एउटा सिट त हाम्रो नारी जातिलाई सम्मान गरेर दिनुभयो।
होइन, ठिक छ।
यसमा चाहिँ मैले अस्ति मेरो फेसबुक पेजमा पनि धन्यवाद दिइसकेको छु।
त्यसो कि 21मा तपाईँले त्यहाँबाट छिरिङ दाललाई पनि दिनुभएको थियो होइन र?
हजुर हजुर, पहिला पनि मैले छिरिङ दाहाल बहिनीलाई दिएको हो नि त।
खरसाङबाट दिनुभएको थियो नि त होइन र? छिरिङ लेडिजलाई दिनुभएको थियो नि त है, दिनुभएको थिएन। तर यो पनि भन्नुमा आउँछ नि कि अजय एडवर्ड अभिषेक टिएमसीको बी टिम हो खाले पनि भन्नुमा बारम्बार आइरहेको हुन्छ नि, बी टिम हो टिएमसीकै हो भन्दैछ।
के भन्नुभयो?
किनकि हजुर, र के लाग्छ उहाँको जुन प्रकारको राजनीति उहाँले भनिरहेछ, गोर्खाल्यान्ड पनि लाउँछु भन्दैछ, फेरि डेभलपमेन्ट पनि गर्छु भन्दैछ, यो कस्तो खाले लाग्दैछ तपाईँको राजनीतिक समीकरणले के भन्दैछ कि जुन स्टेटमेन्ट छ हजुर उहाँको
होइन, होइन, एउटा कुरो हेर्नुहोस् भाइ, अब त्यो चाहिँ होइन, यस्तो नि त, चुनेर गइसकेपछि जनताले आशा गर्छ, विकास पनि आशा गर्छ, साथसाथै हाम्रो अरू जग्गा सजिलो छ नि, अरू जग्गा चाहिँ जितेर गयो भने खालि विकास मात्रै हो, तर हाम्रो जग्गामा चाहिँ विकास सँगसँगै मुद्दा पनि छ, जातिसँग चिनारीको मुद्दा छ।
जातीय चिनारी
त्यसले गर्दाखेरि दुई दुईवटा भार बोकेर हिँड्नुपर्छ हो।
हजुर
त अरू तलतिर अब प्लेन साइडतिर भने गयो भोलि नाली बनाऊ, बाटो बनाऊ, कुनै के बनाऊ, कि हेमन गरौँ, विकासमा जाऊ।
भइहाल्छ,
तर यहाँनिर चाहिँ विकास पनि ल्याउनै पर्ने, तर मुद्दालाई पनि छोड्नु भएन फेरि।
मुद्दा
त्यसले गर्दाखेरि यहाँ जो पनि यहाँबाट जितेर जान्छ उनीहरूलाई यति साह्रो कठिन छ कि दुई दुईवटा भारी बोक्नुपर्छ, दुई दुईवटा डोको बोकेर हिँड्नुपर्छ हो। त्यसले गर्दाखेरि त्यो सक्षम चाहिँ मैले अब यदि कसैले इच्छा शक्ति राख्यो भने सक्छ, तर असम्भव चाहिँ छैन, दुईवटा लगेर जानुपर्छ। र यो होइन कि विकास मात्रै गर्नेले चाहिँ मुद्दा बिर्सी पठाउँछ, मुद्दा मात्रै गर्नेले विकास पठाउँदैन। यदि तपाईँले पनि यो दुईवटा मुद्दालाई सँगै लगेर जान्छु म, मतलब साइमल्टेनियसली दुइटालाई पनि बढाएर लान्छु भन्यो भने त तपाईँले पनि सक्नुहुन्छ। तर आशै होइन म यसलाई गर्दिनँ, म यता मात्रै गर्छु, जस्तो अनित थापा भाइले गोर्खाल्यान्ड गर्दिनँ, म विकास मात्रै गर्छु, त्यो साइमल्टेनियसली गएन।
विकास मात्रै गर्छु भनेर
त्यसले गर्दाखेरि मुद्दा जोडिनु पनि आवश्यक छ, किन मुद्दा पार भएको छैन, एउटा ठुलो कुरा त्यो हो। अर्को कुरो साथसाथ यहाँको भौगोलिक विकासको पनि हामी धेरै पछाडि भएकोले गर्दाखेरि भौगोलिक विकास पनि हुने आवश्यक छ।
अवश्य। र के अरे जुन प्रकारले भागु प्रमुख अनित थापामाथि त होइन धेरै दागहरू लागिरहेको थियो, तपाईँमाथि लागेको थियो, तपाईँ त कहीँ न कहीँ यता निस्किनु भयो र उहाँ त त्यो दाग लागिरहेको थियो। इभन टेटको पनि तपाईँले धेरै खुलासा गर्नुभयो, टेटमा यो प्रकारको भइरहेको थियो घोटाला, अनित थापा भाइलाई मैले भनेको थिएँ, इभन तपाईँले धेरै जिटीमा घोटाला भएको कुरा पनि गर्नुभयो। र यो सबै कुराले लाग्छ कि कहीँ न कहीँ यो इलेक्सनमा चाहिँ यो इम्प्याक्ट पर्नेछ र यो इम्प्याक्टले गर्दाखेरि कहीँ न कहीँ भागो प्रमुखको पनि कहीँ न कहीँ डामाडोल छ योपालिको चिज स्थिति परिस्थिति हेरेर
योभन्दा धेरै अघिको प्रश्नमा पनि मैले भनिसकेको छु कि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा ऊ सत्तामा बसेको पार्टी छ हो अहिले है, अनि साथै साथ बङ्गालसँग मिलेर काम गर्छु भनिसकेपछि टिएमसीसँग मिलेर काम गरिरहेको छ। त्यसले गर्दा यो दुईवटा कारणले गर्दा त्यो नेगेटिभ भइरहेको छ। त्यो माथि पनि जुन प्रकारको जुन स्तरमा जुन जनताले सोचेको थियो जिटिएले अब यस्तो प्रकारले विकास गर्छ भनेर, त्यो भइदिएन। त्यो माथि पनि नेपोटिजम, एउटा भाइ भतिजावाद, एउटा चाप्लुसीवाद भनौँ न, चाप्लुसीवाद पनि छ नि त यहाँ होइन, जसले चिप्लो लगायो ऊ छिर्यो, जो चिप्लो लगाएन भएन। अब चाप्लुसीवाद, त्यहाँदेखि भाइ भतिजावाद अनि भ्रष्टाचार, यो आदिहरू चाहिँ अवश्य भोलि गएर इभिएममा जाने बेलामा चाहिँ यसले असर पार्छै पार्छ है।
असर पार्छ
अनि त्यो असर कसैको लागि नकारात्मक होला उहाँहरूको लागि, तर त्यो असर कसैको लागि फेरि सकारात्मक पनि हुन्छ।
यतापट्टि सकारात्मक हुनसक्छ,
त्यसले गर्दाखेरि यी कुरोहरू चाहिँ विशेष पार्टीको क्याडरहरूलाई त त्यति असर पर्दैन, तर जो पार्टी क्याडर बाहिरको छन् उनीहरूले चाहिँ असर पर्छ, उनीहरूले सोचिरहने नै रहेको हुन्छ।
असर सोचिरहेको छ। तर यो अनित थापाको लागि पनि यो चाहिँ धेरै तपाईँले जस्तो भन्नुभयो अग्नि परीक्षा हो र लाग्छ कि यो पनि अब उहाँको पनि पोलिटिकल यात्राको अन्तिममा नै आएको छ जस्तो लाग्छ।
अब यस्तो हेर्नुहोस्, यदि 5 तारिक अप्रेलमा उहाँको तिनैवटा के अरे उम्मेदवार हार्यो भने त्यहाँदेखि हार्नेलाई त कसले पुज्छ हेर्नुहोस्। हार्ने घोडालाई त यस्तो हुन्थ्यो, पहिला यहाँ हाम्रो लेबोङमा के सानो भए पनि रेस कोर्स थियो कि, अनि first class, second class, third class घोडा भन्थ्यो हामी सानो स्कुलमा पढ्दाखेरि। अन्त कुदाउँदै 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 माया गरेर यस्तो बलियो बनाएर राखेको हुन्थ्यो, लास्टमा कुद्नु सकेर त्यो रेसमा हार्नु थाल्यो भने जुवा त हो। हो। अहिले पनि कलकत्तातिर पनि अरू जग्गा पनि हेर्नुहोस् त, हुन त अहिले त मार्नु दिँदैन, तर त्यति बेला चाहिँ सुट गरेर मार्थ्यो नि त मालिकले होइन। अब चाहिँ यसलाई ज्यादा पाल्नु हुँदैन, किनभने यसलाई पाल्नु मात्रै हो, भारी मात्रै बोक्यो, अब हामीलाई एकदमै यसलाई स्याहार्नु मात्रै ज्यादा खर्च छ, यसले रेस जित्ने होइन भनेर मार्छ होइन।
खर्च
त्यस्तै प्रकारको चुनावमा पनि पहाडमा अनित थापा भएको 3 जना हार्यो भने त सुट त गर्दैन, त पोलिटिकल सुट त गरिदिन्छ नि तल कलकत्तामा जो आउँछ, चाहे बिजेपी आओस् कि चाहे टिएमसी आउँछ, सुट।
टिएमसीले
यो चाहिँ हार्नेलाई चाहिँ कसले पालिरहन्छ त, कसले चाहिँ लाइबिलिटिज बोकिरहन्छ भयो। त्यसले गर्दा अग्नि परीक्षा उहाँको।
अग्नि परीक्षा। र फेरि पहाड चढाउनको लागि त कोही न कोही चाहियो भन्दाखेरि फेरि किनकि बङ्गालले त हमेसा टिएमसीले त
अब यस्तो हुन्छ नि, जो यहाँ जित्छ उसलाई त समात्छ नि, त्यहाँदेखि त सक्छ नि।
उनीहरूले समात्छ त्यहाँबाट
त्यसले गर्दाखेरि त्यो यहाँबाट जित्नेले उहाँसँग मन नमिलाए पनि, हात नमिलाए पनि, जे भए पनि जनताको म्यान्डेटलाई चाहिँ सरकारले त अब बिजेपीले नगरोस् कि नगरोस्, टिएमसीले नगरोस्, तर भोलिको दिन सरकारले त गर्नु पऱ्यो नि। सरकारले त जसलाई म्यान्डेट आएको छ उसलाई नै बोलाउँछ नि।
उनीहरूले। र जिएनएलएफको पनि धेरै त्यो देखिरहेको छौँ, तालमेल मिलेको छैन बिजेपीसँग। तपाईँलाई के लाग्छ कि जिएनएलएफले चाहिँ के कसो खाले गरे ठिकै हुन्छ जस्तो लाग्छ?
आज उहाँहरूको स्थापना दिवस हो 5 तारिक है।
हजुर
र आज सायद दार्जिलिङ पार्टी अफिसमा उहाँको भेटघाट होला सबैसँग।
उहाँले गर्छ
मैले कता कता सुन्दाखेरि सायद उहाँहरूले यो आगामी चुनाव लिएर पनि आज छलफल गर्छ भन्ने सुनेको छु। एनाउन्समेन्ट के गर्छ मलाई थाहा छैन, तर यति हो, म त्यो पार्टीबाट त्यो हरियो झन्डाबाट जन्मिएको मान्छे हो। सुभाष घिसिङ मेरो राजनीतिको गुरु हो। त्यसले गर्दाखेरि जुन जग्गामा आज भारतीय जनता पार्टीले जिएनएलएफलाई पुऱ्यायो र आज बिजिएनएलएफ पार्टीले पनि एकदम सोचेर सम्झेर निर्णय लिनुपर्छ यो 2026 को चुनावलाई लिएर। भारतीय जनता पार्टी अहिले नितिन नवीनले चिठी पठायो भनेर, चिठी त हामीले देखेको छैनौँ, तर हाम्रो विवेक छेत्रीज्यू जो एसिस्टेन्ट एडिटर हुनुहुन्छ टेलिग्राफको, उहाँले एउटा रिपोर्टिङ गरेको थियो र त्यसमा अब हेर्नुहोस्, निरज जिम्बाज्यूले पनि त्यही पठाएको थियो।
पत्र
हाम्रो अध्यक्षलाई त नितिन चिठी पठाउँदा खुसी चाहिँ हुनु हुँदैन। त्यो चिठी पठाउनु भन्दा चाहिँ त्यो नितिन नवीनकोबाट चाहिँ हामी गोर्खाल्यान्डको लागि या हामी संवैधानिक व्यवस्थाको लागि पिपिएसको लागि चाहिँ यो गर्दैछौँ, प्राइम मिनिस्टरले चाहिँ अब घोषणा गर्छ 12 तारिक सिलगढीमा आएर भनेको भए चाहिँ म खुसी हुन्थेँ। र योपालि अब उहाँहरूले पनि एक त उहाँहरूलाई साइडलाइन गर्यो, जति बेला यहाँको उम्मेदवार घोषणा गर्दाखेरि न राजु विष्टलाई सोध्यो न बिजेपीले उसलाई सोध्यो, तर आज बिजेपी हार्ला हार्ला जस्तो भन्ने खबर पाइसकेपछि चाहिँ नितिन नवीनले अलिकति भए पनि भोट यिनीहरूकोमा छ भनेर रिक्वेस्ट गर्दैछ। त्यसले गर्दाखेरि चाहिँ अब मन घिसिङ भाइ पार्टीको अध्यक्ष हो, उहाँको सेन्ट्रल कमिटी छ, उहाँहरूले के डिसिसन लिन्छ कसो लिन्छ थाहा छैन। तर यदि तपाईँकै मार्फतबाट भन्न चाहन्छु, मैले ओभरअल सबैको खबर लिँदाखेरि चाहिँ यदि जिएनएलएफ पार्टीले फेरि पनि एलायन्समा बिजेपीलाई सपोर्ट गर्यो भने अहिले रहेको उहाँहरूको जति समर्थक छ नि त्यो पनि घटेर जान्छ। हेर्नुहोस्, त्यो चाहिँ लेखेर राख्दा हुनुहुन्छ, मैले त सबैतिर सोधिसकेँ नि हो।
7-8% जति छ पाहाडमा
किनभने समर्थकहरू कार्यकर्ताहरू चाहिँ बिजेपीलाई सपोर्ट गर्नुपर्छ भन्ने सब पक्षमा छैन।
छैन।
तर उहाँलाई म के सुझाव राख्छु भने मुद्दासँग तपाईँहरू जडित हुनुहुन्छ जिएनएलएफ पार्टी, र मुद्दासँग जडित भएकोले गर्दा चुनावलाई ज्यादा प्राथमिकता नदिएर यो चुनावलाई नै बेस बनाएर चाहिँ मुद्दा केन्द्रित डिसिसन लिनुपर्छ, निर्णय लिनुपर्छ। मैले देख्छु 3-4 वटा निर्णय छ, त्यो निर्णयमा एउटा निर्णय लियो भने फेरि आफ्नो अस्तित्व बचाउन सक्छ र अस्तित्व बाँच्छ पनि जिएनएलएफको।
मतलब इलेक्सन लड्नु नै छैन, जस्तो कि निरज जिम्बालाई बारम्बार हेट्रिक गर्छु भनिरहेको थियो, त्यस्तो इम्पोर्टेन्ट चाहिँ थिएन इलेक्सन लड्नै पर्छ है भनेर जिएनएलएफले, किनकि काहीँ न काहीँ निरज जिम्बा एमएलए हुँदाखेरि नै जिएनएलएफको काहीँ न काहीँ अस्तित्व पनि देखिराखेको थियो नि त, काहीँ न एज अ जेनरल सेक्रेटरी भए पनि उहाँ त जिएनएलएफको गठबन्धनमै बिजेपीको एमएलए त भएको थियो नि त।
होइन, अब निरज जिम्बा भाइसँग मेरो व्यक्तिगत केही पनि छैन, विरोध छैन,
तर कन्टेस्ट थियो तपाईँको बाई इलेक्सनमा 19मा त।
भाइ जस्तो लाग्छ मलाई होइन।
हजुर,
उहाँहरूको आमा फेरि मेरो आफ्नै पर्छ, तर भए पनि मसँग अब राजनीतिक दुश्मनी त लिइरहन्छ, भेट्दाखेरि फेरि राम्रै हुन्छौँ हामी। मलाई त त्यस्तो पनि के लाग्दैन पनि, भाइहरू यङ केटाहरू भाइहरू छ होइन, उहाँहरूले सिकेको राम्रो। तर अब निरज जिम्बा भाइ चाहिँ मलाई के लाग्छ भने उहाँ चाहिँ बिजेपीको हो कि जिएनएलएफको हो जस्तो लाग्छ नि होइन। उसको उत्पत्ति त जिएनएलएफबाट भएको नि त होइन, तर ज्यादा झुकाउ चाहिँ बिजेपीपट्टि नि होइन।
उसको राजनीतिक यात्रा चाहिँ
अब अस्ति सेन्ट्रल कमिटीले डिसिसनै लिएको छैन, मन घिसिङज्यूले डिसिसनै लिएको छैन भाइले। अब र्यालीमा चाहिँ फेरि खरसाङमा देखेँ अब हो
पार्टी अफिस खोल्दाखेरि चाहिँ गएको पार्टी अफिसमा, खरसाङको पार्टी अफिस खोल्दाखेरि पार्टी अफिसमा
होइन, त्यो के र्यालीमा चाहिँ देखेँ। अब उसको व्यक्तिगत रूपले गएको हो भने पार्टीले अब अरू जग्गामा त पार्टीले एक्सन लिनुपर्ने हो, लिएन। तर अब त्यसले गर्दाखेरि अब निरज जिम्बा भाइले ह्याट्रिक गर्छु भन्यो, फेरि ह्याट्रिक पनि भाइले लिँदै थियो, बल पाएको भए त गर्थ्यो भन्छ। अब बलै पाएको भए पनि योपालि ह्याट्रिक नगर्ने, किनभने उसले जुन प्रकारले निरज भाइको, मैले निरज भाइको, बिबी बजगाई भाइको र नुर्देन छाता लेप्चा भाइको मैले हेरेँ नि 5 वर्षको रेकर्ड के एसेम्ब्लीमा 17 पल्ट सेसन चलेको छ, त्यसमा एटेन्डेन्स निरज जिम्बा भाइको 43% मात्रै छ हो। एकैपल्ट मात्रै त्यो सदनमा बोल्ने मौका पाएको छ, त्यो पनि आफ्नो इस्युलाई अलिकति जोडेर त्यहाँ thanks दिएको छ, अरू बेला बोलेको छैन। त्यसले गर्दाखेरि उसको सेसनको रेकर्ड पनि हेऱ्यौँ, यहाँको रेकर्ड पनि हेऱ्यौँ, सबै हेर्दाखेरि चाहिँ जनताले हेर्दाखेरि चाहिँ उहाँ ह्याट्रिक दिने खालको चाहिँ होइन योपालि।
होइन, जनता रुचाउँदै थिएन जनताले उहाँलाई
तर यति जो निरज जिम्बाले टिकट नपाए तापनि, निरज जिम्बा भाइलाई टिकट नदिए तापनि या दिनुको लागि हुँदैन भन्ने खालको थियो भने पनि कमसेकम भारतीय जनता पार्टी र सांसद राजु विष्ट भाइले चाहिँ एकपल्ट चाहिँ सेन्ट्रल कमिटी मोहन घिसिङ भाइलाई चाहिँ बोलाएर सोध्नुपर्ने, हाम्रो चुनावमा चाहिँ यो प्रकारको हामीले डिसिसन लियो, त्यो पनि नसोधिकन अब अहिले भर्खर नितिन नवीनको पत्र आयो भन्दा चाहिँ यो चाहिँ अलिक दुःखदायी हो
पत्र दुःखदायी हो। र लाग्छ कि राजनीतिमा जुन प्रकारले बिबी बजगाईले आफ्नो एउटा गर्यो होइन, टिएमसीमा जोइन गर्यो, तपाईँले पनि जोइन गर्नुभएको थियो, फेरि कङ्ग्रेस पनि गर्नुभयो, के लाग्छ कि उहाँको ठिकै लाग्छ जुन राजनीतिक यात्रा होइन, केही नगरे टिएमसी नै गरौँ बरु?
होइन।
यदि विधायकमा बस्दा बस्दै विधायकमा यहाँको जनताले उहाँलाई भोट दिएको त भारतीय जनता पार्टी भनेर दिएको नि त।
हजुर।
है, तर 5 वर्षको कार्यकालमा बिचमा 2 वर्ष विधायक गरेर 3 वर्ष चाहिँ टिएमसीमा जोइन गरेको भए या लास्टमा जोइन गरेको भए, विधायकको पदमा बसेर जोइन गरेको भए चाहिँ म त्यसको कट्टर विरोधी हुन्थेँ हाम्रो बीबी बजगाई भाइको। तर विधायकको टर्म सकिसकेर 5 वर्ष सकिसकेर उहाँ त्यतापट्टि जानुभयो, त्यो त आफ्नो मौलिक अधिकार हो नि।
होइन, तपाईँले भन्यो ठिकै छ, उसको आफ्नो मौलिक अधिकार हो, तर कहीँ न कहीँ तपाईँले जुन प्रकारले भन्नुभयो नि, बङ्गालले चाहिँ विभाजन हेर्नु चाहँदैन होइन, गोर्खाल्यान्ड भयो तर बङ्गाल विभाजन हुन चाहँदैन, बङ्गालले त कहीँ न कहीँ चाहँदैन त गोर्खाल्यान्ड होस्, विभाजन होस्, गोर्खाल्यान्ड भनेको त विभाजन हो नि त होइन र?
होइन, मौलिक अधिकार हो नि, तर
सेकेन्ड टर्म उसले भन्दैछ। र जसले चाहिँ गोर्खाल्यान्डको पक्षमा छैन, जो विभाजनको पक्षमा छैन, तर जसले आफ्नो राजनीति नै गोर्खाल्यान्ड भनेर नै सुरु गरेको हो, कहाँसम्म चाहिँ लाग्छ कि यो सही हो जस्तो लाग्छ तपाईँलाई?
होइन, त्यो चाहिँ यस्तो हो, हेर्नुहोस् त, गोर्खाको इस्युमा विधानसभामा सबैभन्दा ज्यादा बोल्ने चाहिँ बीबी बजगाई हो।
विभाजन बोल्यो हो, हजुर, त्यो
एकदमै धेरैवटा त्यो बिजेपीलाई साइडलाइन लगाएर पनि गर्यो। अनि सायद त्यो बङ्ग के अरे एउटा प्रस्ताव आएको थियो नि, बङ्गाल विभाजन हुँदैन भनेर टिएमसीले एउटा प्रस्ताव ल्याएको थियो। त्यो प्रस्तावमा बिजेपीले पनि बङ्गाल विभाजन हुँदैन भने प्रस्तावलाई टिएमसीले प्रस्तावलाई स्वीकार गरेको थियो।
बङ्गाल बङ्गो होइन भन्ने
बङ्ग कुनै के भन्ने त्यो एउटा पर्टिकुलर एउटा सब्जेक्ट थियो नाम, त त्यसमा धरी उसले भोट हालेन, मतलब भोट हालेन भने विभाजन हुनु हुँदैन भन्नेमा चाहिँ भोट हालेन, उसले त्यहाँनिर एब्सटेन गरिदियो।
उसको फेभरमा भएन।
That means ऊ मतलब कहीँ न कहीँ गएर बीबी बजगाई भाइ गोर्खाल्यान्डको हिमायती हो, सपोर्टर हो, गोर्खा जातिको सपोर्टर हो।
त्यो
तर आज कुन परिस्थितिले कुन बाध्यता थियो कि टिएमसीमा जानु, त्यो उहाँको व्यक्तिगत, म उहाँसँग म त्यो जान सक्दिनँ।
हजुर, व्यक्तिगत, हजुर,
तर जहाँसम्म लाग्छ कि उहाँले जुन प्रकारले उठाएको छ, भोलिको दिनमा कुनै पनि जग्गामा गएर पनि उहाँले गोर्खाको हितको लागि आवाज उठाउँछ होला, किनभने उहाँकोमा त्यो खालके साहस, दम र ज्ञान पनि छ।
क्षमता र
तर अब पार्टी चाहिँ यदि त्यो टर्म हुँदाहुँदै बिचमै गएको भए चाहिँ म विरोध गर्थेँ, तर टर्म सकेर जाँदाखेरि चाहिँ त्यो त आफ्नो उसको मौलिक अधिकार हो नि।
मौलिक अधिकार
अनि भारतमा के एउटै पार्टीमा बसिरहनुपर्छ मतलब त लेखेको छ, मलाई पनि त दाग लागेको छ, ए पाटो चरुवा चर्छु नि, जतिवटा भारतको पार्टी छ त्यतिमा चढ्दा पनि भयो नि मलाई, किनभने संविधानमा त्यो लेखेको छ भाइ, कहाँ चाहिँ लेखेको छ दुईवटा दिन तिनवटा पार्टी गयो भने चाहिँ राजनीतिबाट आउट भनेर त कहीँ पनि लेखेको छैन नि त।
हजुर
यो त हाम्रो यहाँ सानो जग्गा छ कि याद गर्छ, अरू जग्गा हो नि हेर्नुहोस्। त्यसले गर्दाखेरि बीबी बजगाई भाइलाई कुन परिस्थितिमा त्यहाँ गयो भने, किन एकपल्ट त one of the main adviser of Raju Bista, Raju बिष्टको सबै कागजपत्र भने उसले बनाउनु पर्ने हो।
होइन, तर
तर त्यो मलाई कहाँ कहाँ सुन्दाखेरि चाहिँ राजु विष्टज्यूको एडमेन्सीले गर्दाखेरि पनि उहाँ अलग भएको अरे भन्ने पनि सुन्छु।
मेन त त्यही छ। तर लाग्छ कि पहाडमा बारम्बार यो एउटा अनित थापाले भनिरहेको छ कि पढेको लेखेकोलाई चाहिँ चुन्नुपर्छ भनिरहेको छ।
हजुर
पहाडमा पढेको लेखेकोले चाहिँ पहाड चलाउनु पर्ने हो भनिरहेको छ। यो नेतृत्व अनपढ गवारलाई होइन, पढेको लेखेकोलाई, शिक्षितलाई नै दिनुपर्ने यो प्रकारको मुहिम लिएर हिँडिरहेको छ नि अनित थापा। के लाग्छ तपाईँलाई, साँच्चै नै पहाडलाई चाहिँ विकास गर्ने नै हो या फेरि अनपढ गवारले गर्दा विकास हुँदा पनि त्यसले पनि ठिकै छ, या लाग्छ कि होइन पढेको लेखेको नै भयो भने चाहिँ अझै पहाड सही दिशामा जान्छ?
होइन, अब यस्तो हेर्नुहोस्, उहाँले सायद भन्नु चाहेको चाहिँ हाम्रो अजय एडवर्ड, अजय एडवर्डज्यूलाई नै भनेको जस्तो लाग्छ।
हुन्छ, अझै एडवर्डलाई भनेको होला।
तर जे होस्, अजय एडवर्डज्यू एनपी कलेजमा, एनपी स्कुलमा कुन क्लाससम्म पढे, सायद आइसिसी गरेन होला, आइएससी गरेन होला, गरेर।
कम्प्लिट गरेन उहाँले। हजुर,
तर म यसो भन्छु, उहाँको इङ्ग्लिस चाहिँ बाहिर गएर ल्याङ्ग्वेज प्रब्लम चाहिँ छैन है अजय एडवर्डको। इङ्ग्लिस चाहिँ सायद अनित थापा भाइले भन्दा ज्यादा फ्लुएन्टली बोल्छ हो।
ल्याङ्ग्वेज पनि
भोलि उहाँ चितेर गइसकेपछि पनि उहाँको पछाडि यस्ता यस्ता आइएएस अफिसरहरू बसेको छ, रिटायर्डहरू, आइपिएसहरू बसेको छ, डब्लुबिसिएस अफिसरहरू बसेको छ, कागजपत्र बनाउनु त उहाँहरूले बनाइदिइहाल्छ नि, लगेर बुझाउनु त हो। लुगा बजाउँदाखेरि त्यहाँ लेखेको चिज चाहिँ अङ्ग्रेजीमा बोलिदिनु भयो, त्यो त उसकोमा छ क्षमता हो, विमल दाजु जस्तो त होइन, होइन।
त्यो म पढ्नु सक्छ।
त्यसले गर्दाखेरि पढ्नु सक्छ, बोल्नु सक्छ, अर्कोले इङ्ग्लिसमा बोलेको उसले बुझ्छ नि। त्यो सजाउने एडमिनिस्ट्रेटिभ लेटर बनाउनुको लागि चाहिँ त्यत्रो त्यत्रो उसको वरिपरि थिङ्क ट्याङ्कहरू, retired IPS, retired IAS, retired IFS, retired WBCS अफिसरहरू राखिरहेको छ, उहाँहरूले बनाइदिन्छ कागजपत्र, उहाँ लगेर जान्छ।
अनि त्यहाँनिर अब टुटेफुटे हिन्दी पनि बोल्ने होइन, उहाँले त इङ्ग्लिसमै बोल्छ, हिन्दी पनि राम्रो छ। त्यसले गर्दाखेरि उहाँलाई अनपढ भन्नु चाहिँ सुहाउँदैन।
सुहाउँदैन त्यो
अनपढ भनेको चाहिँ कस्तो खालके भन्दाखेरि चाहिँ हिन्दी पनि बोल्नु नजान्ने, इङ्ग्लिस पनि बोल्नु नजान्ने, यस्तो पनि पटमूर्ख, यस्तो पनि थ्याप्सिङ भएकोलाई चाहिँ अनपढ भन्नुपर्छ। त्यसले गर्दाखेरि यदि अनित भाइको भनाइ चाहिँ अजय एडवर्डलाई भनेको भने चाहिँ म यसमा चाहिँ डिफेन्ड गर्न तयार छु, किनभने उहाँको थिङ्क ट्याङ्क चाहिँ सायद अनित भाइको पनि वरिपरि त्यस्तो खालके ठुल्ठुलो एलाइड सर्भिसमा काम गर्ने अफिसरहरू छैन होला, जतिको चाहिँ अहिले यो पहाडको पार्टीहरूमा चाहिँ सबैभन्दा ज्यादा चाहिँ त्यहीँनिर आइएएस, आइपिएस, आइएफएस सबै मेजिस्ट्रेट सबै, इभन जजहरू पनि त्यहाँ छ, रिटायर्ड जजहरू पनि।
अजय
त्यसले गर्दा उहाँहरूले गाइड गरिहाल्छ नि।
मतलब यो चाहिँ गलतै उहाँले जुन चाहिँ गरिरहेको छ गलत। तर जस्तो कि बिपी बजगाईले त आफ्नो पोलिटिकल यात्रा कहीँ न कहीँ अब त्यहाँबाट सुरु गर्नु थाल्यो। तपाईँले के सोच्नु भएको थियो विनय तामाङले चाहिँ अब आफ्नो पोलिटिकल यात्रा चाहिँ के कस्तो सोचिरहेछ कि भोलिको दिनमा नयाँ के आयो व्यवस्था आयो भने पहाडलाई चलाउने मौका पायो भने त्यसमा पनि कहीँ न कहीँ
होइन, म राजनीतिको नेतृत्व कुनै पार्टीको चाहिँ म दिँदिनँ अब।
ए, कुनै व्यवस्था आयो भने त्यसमा तपाईँ पार्टिसिपेट नगर्ने?
हजुर?
कुनै व्यवस्था आयो भने त्यो व्यवस्था
यस्तो त हेर्नुहोस्, अब जति बेला म अहिले 2 वर्ष जस्तो कङ्ग्रेसबाट निस्किसकेपछि 2024 देखि यता दुई तिनवटा पार्टीले मलाई बोलाएको हो, मलाई बोलाएको। इभन आज तपाईँहरूको क्यामेरामा भन्छु, विमल गुरुङ दाजुले पनि त बोलाएको हो, आऊ भनेको, उसले मुखले पनि भनेको हो, मान्छे पनि पठाएको हो, तर म गइनँ।
पार्टीमा आऊ भनेर
त्यस्तै प्रकारले बिजेपीबाट पनि धेरै मलाई अफर आएको थियो।
राजु विष्टले गर्यो अफर?
दुई तिनपल्ट त उसले पनि फोन गरेको नि।
राजु विष्टले पनि?
म गरेको नि, अरूले पनि गरेको, शुभेन्दु अधिकारीहरू सबैले गरेको नि।
शुभेन्दु अधिकारीले गरेको।
सबैले गरेको। तर अब मलाई त्यो मन परेन, किनभने आफूलाई भनेको जस्तो आफूले के हुन्छ भने यदि त्यो मुद्दा, मेरो मुद्दालाई मैले जातिको लागि के गर्छु भन्ने त्यो जग्गा त्यहाँ पाएँ भने त ठिकै हो, तर जग्गा नै पाइनँ भने किन जानु भनेर होइन। त्यसले गर्दाखेरि भोलि गयौँ भने कुनै जग्गामा म भने चाहिँ जनताले के हुन्छ भने कतै अब यसले त्यहाँ पो काम गर्छ कि भने फेरि त्यहाँ भएन भने फेरि त्यो पार्टी त फ्लप हुँदैन कि, पार्टीलाई भन्दा नि त्यहाँ मै नराम्रो हुन्छ।
आफै नराम्रो
नराम्रो हुन्छ। बरु त्योभन्दा चाहिँ बरु बिजेपीले पनि टुङ्गोमा लानु नलाने रहेछ भनेर मैले बिस्तारै बिस्तारै नै उनीहरूसँग म दूरी बनाइहालेँ। त्यस्तो प्रकारले विमल दाजुसँग पनि मैले दूरी बनाएको। एक दुईजना अरू पार्टीहरूले पनि अब भन्छ नि आइदिनुहोस्, सघाइदिनुहोस् भने म गर्दिनँ। तर यति चाहिँ हो, म राजनीति चाहिँ छोड्दिनँ, तर मेरोमा भएको अनुभव मैले दिल्लीमा पनि देखेँ, दिल्लीमा सरकारमा बस्नेहरू पनि देखेँ, त्यहाँनिर अरू पनि देखेँ, बातचित पनि भयो, कलकत्ता पनि देखेँ, सबै देखेँ, त्यो अनुभव छ एउटा। अर्को कुरो आफूले पनि यत्रो दिनसम्म राजनीति गर्यो, क्षेत्रीय राजनीति कस्तो छ, के हुन्छ, राष्ट्रिय राजनीति कस्तो हुन्छ त्यो पनि देखियो। अनि मुद्दाको राजनीति किन सफल भएन त्यो पनि याद छ। अनि अहिले घडी पहिला मैले अध्ययन गर्ने समय धेरै थोरै पाउँथेँ, किनभने त्यति बेला पोस्टमा थिएँ, तर अहिले मलाई अध्ययन गर्ने समय धेरै पाएकोले गर्दाखेरि म धेरै कुरोहरू पढिसकेँ, धेरैवटा पढ्नै अझै बाँकी छ, धेरै बाँकी छ। तर त्यसले गर्दाखेरि यो अध्ययनलाई, अनुभवलाई साथसाथै मैले दिल्लीमा देखेको भित्रको स्थितिलाई, कलकत्तामा देखेको स्थितिलाई अब आउने नेतृत्व जसले पहाडलाई, तराईलाई, डुवर्सलाई नेतृत्व दिन्छ र जसले गोर्खालाई नेतृत्व दिन्छ, उहाँहरूले त्यो किसिमको सुझाव माग्यो भने अलवेज म उहाँहरूलाई एउटा अभिभावकको हैसियतले या एउटा शुभचिन्तकको हैसियतले त्यो सहयोग गर्नुमा चाहिँ म त्यो राजनीतिक धर्म चाहिँ निभाउँछु।
त्यति चाहिँ गर्नुहुनेछ।
गर्छु।
र पहाडको लागि के लाग्छ, कसको चाहिँ हातमा चाहिँ साँच्चै नै पहाड छोपिदियो भने चाहिँ पहाड एकदम समृद्ध र राम्रो सुकल हुनेछ?
पहाड मात्रै होइन भाइ, गोर्खा जाति सम्पूर्ण तराई डुवर्सहरूलाई हेऱ्यो भने
अहिलेको घडी चाहिँ तपाईँले कोही यस्तो छ होला तपाईँको नजरमा?
अहिले घडी चाहिँ जुन नेताहरू देख्नु हुँदैछ नि अहिले, तपाईँहरूले देख्नु, इन्क्लुडिङ म है, म लगायत सबै नेताहरू चाहिँ अब अलिकति ताकमा बस्ने बेलामा आयो क्या, सजिने त्यो फ्रेममा बस्ने बेला आयो।
हजुर।
खालि अब त्यो हामी चाहिँ एक्सपायर भएको ट्याब्लेट हो।
एक्सपायर भएको ट्याब्लेट भइरहेछ।
म पनि एक्सपायर भएको ट्याब्लेट, विमल गुरुङ एक्सपायर भएको ट्याब्लेट, रोशन गिरी एक्सपायर भएको ट्याब्लेट, अनित थापा एक्सपायर भएको ट्याब्लेट, अमर लामा पनि एक्सपायर भएको ट्याब्लेट हो, सबै होइन, रुदेन सादा लेप्चा पनि एक्सपायर भएको ट्याब्लेट, सबै यहाँ हर्कबहादुर छेत्री पनि एक्सपायर भएको ट्याब्लेट, जो पनि नेताहरू यहाँ देख्दैछ तपाईँहरू एक्सपायर भएको ट्याब्लेट।
सबै
अब नयाँ युवा जमात जसले दार्जिलिङ पहाड, तराई र डुवर्स अनि गोर्खाहरूको समुच्च हित र अधिकारको निम्ति लड्छ, उनीहरूको भिजन छ, उनीहरूकोमा सबै त्यो सोच छ भने चाहिँ उनीहरूको निम्ति चाहिँ हामी एक्सपायर भएको ट्याब्लेटले चाहिँ सहयोग गर्नुपर्छ बाहिरबाट। अब जातिको मुद्दा हो नि त, राजनीतिबाट छोड्यो भन्दा, बाहिर निस्क्यो भन्दामै मैले लिड गरेको छुइनँ भनेर चाहिँ ए कहाँ म अब यिनीहरूलाई ज्ञान दिन्छु र भनेर कपटी चाहिँ गर्नु हुँदैन।
कपटी गर्नु भएन, अगाडि बढ्नु पऱ्यो।
उहाँलाई जे जे चाहिन्छ, अहिले तपाईँ मेरोमा आउनुभयो, यहाँनिर प्रायः प्रायःले फोन गरेर यसको लागि ड्राफ्टिङ गरिदिनुहोस् न, यो लेखिदिनुहोस् न, यो के गर्दा हुन्छ, म गरिदिन्छु त अन्त। न मैले त्यहाँ पैसा पनि माग्छु, न मेरो यो पेपरको पैसा माग्छु, सब काम गरिदिन्छु। कोही त 40 पन्ना 50 पन्नाको निस्किन्छ, त्यो पनि म प्रिन्ट गरेर निकालेर पठाइदिन्छु। त्यसले गर्दाखेरि त्यो भावना चाहिँ राख्नुहोस् जहाँ चाहिँ जाति र पहाड र तराई र डुवर्सको मुद्दा छ। त्यसले गर्दाखेरि अहिलेको नेताहरूले चाहिँ गोर्खाहरूको जातिको मुद्दालाई पार लाउँछ भने चाहिँ ट्याक्कै नसम्झिनुहोस्। अहिले मैले जतिजनाको नाम गरेँ, गर्दैन अब चाहिँ।
अब कसैले गर्ने छैन।
सक्दैन, पत्याउँदैन पनि। दिल्लीले पनि पत्याउँदैन, कलकत्ताले पनि पत्याउँदैन। सिधै भनेको मन नदुखाइ पनि हुन्छ उहाँहरूले पनि। म मात्रै पत्याउँछु भनेको छैन, मलाई पनि जोड्नुहोस् त्यो क्याटेगोरीमा भनिसकेँ त अन्त।
र डेभलपमेन्टको हिसाबमा तपाईँले हेऱ्यो भने चाहिँ के लाग्छ, पहाडको विकासमा चाहिँ कुन कुन क्षेत्रमा जस्तो विकास हुनुपर्ने हो र त्यसको सही तरिका चाहिँ के कसो जस्तो लागिरहेछ तपाईँको हिसाबमा?
हेर्नुहोस्, दार्जिलिङ एउटा पोटेन्सियल जग्गा हो टुरिज्मको लागि। दार्जिलिङ एउटा एडुकेसनको लागि पोटेन्सियल जग्गा हो। जति बेला पहिला एडुकेसनको हब भनिन्थ्यो, होइन? यहाँनिर एउटा मैले बारम्बार यही कुरा गर्छु, ह्युमन रिसोर्सेस र नेचुरल रिसोर्सेसको समागम हुनुपर्छ भन्छ दार्जिलिङमा। दार्जिलिङ पहाड यस्तो जग्गा हो जुन चाहिँ जग्गामा चाहिँ ह्युमन रिसोर्सेस पनि पाउँछ, नेचुरल रिसोर्सेस पनि पाउँछ। तर अन्य जग्गामा कोही जग्गामा नेचुरल रिसोर्सेस छ, ह्युमन रिसोर्सेस छैन, कोही ठाउँमा ह्युमन रिसोर्सेस छ, नेचुरल रिसोर्सेस छ। त्यसले गर्दा यहाँनिर एकदमै पोटेन्सियल जग्गा हो, मलिलो जग्गा हो। तर अहिलेसम्म न भारत सरकारले, न केन्द्र सरकारले, न यहाँका स्थानीय निकायहरूले, हामीले पनि त्योपट्टि ध्यान दिएनौँ। आज हेर्नुहोस्, टुरिज्म भन्छ, टाइगर हिल देखाइदियो, यहाँ भत्केको रक गार्डन देखाइदिन्छ, जू लगाइदिन्छ, त्यहाँदेखि पर त्यो तेन्जिङ रक भनेर ढुङ्गा देखाउँछ, त्यतिमै सक्यो हो। खोइ टुरिज्म एक्सपोज गरेको, खोइ एडभेन्चर टुरिज्म, खोइ सिमेट्री टुरिज्म, खोइ पिलग्रिमेज टुरिज्म, यो सबै हेर्नुपर्ने जग्गा हो, ताकि एकजना टुरिस्ट यहाँ आउँदाखेरि कमसेकम 10 दिन यहाँनिर यो, तर त्यसको लागि इन्फ्रास्ट्रक्चर पनि बनाउनु पऱ्यो, बाटोघाटो पनि बनाउनु पऱ्यो। हेर्नुहोस्, आज टुर सिजन लाग्यो भने तपाईँ सिलगढीबाट यहाँ आउनु 6 घन्टा लाग्छ। हेर्नुहोस्, खोइ त्यो बाटोहरू, त्यही बाटोघाटोहरू हेर्नुहोस्, खोइ पानीको व्यवस्था, खोइ दार्जिलिङ सफा, तारै तार, उयो मुनि हेऱ्यो भने मैला हो, सेवरेज ट्याङ्कको पानी बगिरहेको हुन्छ, माथि हेऱ्यो भने पानीको पाइपको लगिरहेको हुन्छ। हेर्नुहोस्, त्यति साह्रो एउटा दार्जिलिङको ब्युटी यति राम्रो छ, तर त्यो यस्तो भइरहेको छ। एडुकेसन हब हेर्नुहोस्, पहिला जो थियो अहिले छैन, होइन? आज तपाईँको माध्यमबाट एउटा भन्न चाहन्छु, पहिला दार्जिलिङ पहाडलाई तीर्थस्थल भन्थ्यो। के को तीर्थस्थल भन्थ्यो भने शिक्षाको लागि तीर्थस्थल, राजनीतिको लागि तीर्थस्थल, सङ्गीतको लागि पनि तीर्थस्थल, होइन, साहित्यको लागि पनि तीर्थस्थल, होइन, शिक्षाको लागि पनि तीर्थस्थल, सबैको तीर्थस्थल यहाँ हो भन्थ्यो। र तपाईँले 1980 सालदेखि अगाडिको इतिहास दार्जिलिङमा हेऱ्यो भने चाहे नेपाल, चाहे भुटान, चाहे बर्मा, अहिले म्यानमार भनौँ, चाहे थाइल्यान्ड, चाहे सिक्किम, चाहे भारतमा अरू सबैले सबैको यहाँबाट शिक्षा लिएर गएकोहरू नै ठुल्ठुलो जग्गामा प्रेसिडेन्टसम्म पनि भयो, प्राइम मिनिस्टरहरू भयो, ठुल्ठुलो पदमा गयो शिक्षा लिएर। खोइ त्यो तीर्थस्थल, अहिले त्यो तीर्थस्थल छैन, शिक्षा पनि गयो। अब यहाँ पढेर ठुल्ठुलो राजनीतिज्ञहरू भएको छ, चिफ मिनिस्टरदेखि लिएर ठुल्ठुलो मिनिस्टर भयो, नेपालमा पनि ठुल्ठुलो मन्त्रीहरू भए। आज खोइ जुन जग्गा फ्याक्ट्री थियो यो दार्जिलिङ पहाड, यो दार्जिलिङ पहाड भन्नाले यो दार्जिलिङ त्यो जुन फ्याक्ट्री थियो नि, त्यो फ्याक्ट्री त अहिले छैन, हो, बन्द भइरहेको छ। अब यो तीर्थस्थललाई अब आउने जेनेरेसन जो छ, जसले लिडरसिप गर्दछ, उहाँले चाहिँ फेरि 1980 सालभन्दा अगाडिको दार्जिलिङको गरिमालाई फर्काएर ल्याएर एडुकेसनको पिलग्रिमेज, अब तीर्थस्थल बनाइदिनु पर्यो, होइन? आज राजनीतिको तीर्थस्थल बनाइदिनु पर्यो यहाँनिर, हो किन? खेलकुदको, सङ्गीतको, साहित्यको सबै तीर्थस्थल बनाइदियो भने चाहिँ फेरि त्यो फर्केर आउँछ र नयाँ भिजन लिएर अगाडि गयो भने एकदमै राम्रो भएर जान्छ।
र जाँदा जाँदा एउटा क्वेसन सोध्नु मन लागेको थियो, विनय तामाङको चाहिँ होइन, अहिलेसम्मको पोलिटिकल यात्रामा चाहिँ होइन, अहिले तपाईँ यहाँ बसिराख्नु भएको छ, एकपल्ट तपाईँ अब है, जिटिएको है चिफ भएर पनि काम गर्नुभएको थियो होइन, अलग्गै तपाईँको थियो। के लाग्छ कि कहाँ यस्तो सानो केही भुल भयो जस्तो लाग्छ तपाईँको, रिग्रेट केही फिल गर्नुहुन्छ, जो रिग्रेटले गर्दाखेरि चाहिँ जो विनय तामाङले जो चाहेको थियो त्यो अधुरो रहेको छ?
मेरो राजनीतिक आफ्नो महत्त्वाकांक्षालाई लिएर होइन, मेरो राजनीतिक आफ्नो व्यक्तिगत जीवनलाई चाहिँ होइन, तर अब दार्जिलिङ पहाड र तराई र डुवर्समा विशेष गरेर म दार्जिलिङ पहाडको भन्न चाहन्छु, यो जुन अहिले अवस्था छ नि, त्यो अवस्था हुनुमा मेरो गलत निर्णयले गर्दा पनि भयो जस्तो लाग्छ। त्यो चाहिँ के भन्दाखेरि मैले 2019मा बाई इलेक्सनमा नउठ्नु पर्ने थियो, नउठ्नु पर्ने थियो।
त्यो लाग्छ रिग्रेट है तपाईँलाई?
यदि नउठेको भए सायद अहिलेको जुन परिस्थिति दार्जिलिङ पहाडमा भइरहेको छ, आज गोर्खाहरू यहाँनिर नगण्य भइरहेको छ, आज गोर्खाहरूको किपटको जमिनको माटो बिस्तारो बिस्तारो धस्किँदै अर्को जातकोमा गइरहेको छ। त्यहाँसम्म चाहिँ मैले होइन अरूले पनि रोकेको थियो, तर आज म त्यो जग्गामा भएको भए चाहिँ सायद त्यो हुनु थिएन होला।
त्यो बाइक नलडेको भए रेजिग्नेसन दिनु पर्दैन थियो यताबाट युके चिफबाट।
तर मैले मेरो व्यक्तिगत मैले भनेको होइन, तर मैले समूचा पहाडलाई हेर्दाखेरि चाहिँ म बाई इलेक्सनमा म जानु या मलाई जुन प्रकारले एउटा चक्रव्यूहभित्र हाल्यो, षड्यन्त्रको चक्रव्यूहभित्र हाल्यो, त्यो षड्यन्त्रको चक्रव्यूह मैले बुझिनँ।
हजुर। त्यो
त्यो नबुझ्दाखेरि चाहिँ मैले गलत निर्णय लिइपठाएको छु। इभन मेरो फ्यामिलीलाई पनि, मेरो सन्तानमा दाजुहरू छ, भाइहरू छ, दिदीहरू छ, सबैलाई उहाँहरूलाई पनि मैले सोधिनँ यो कुरो। अनि अहिले पनि भन्छ मेरो सन्तानले, हामीलाई एकपल्ट सोधेको भए हामी त्यो भन्ने थियौँ, तैँले आफ्नै प्रकारले डिसिसन लिस् भन्ने कुरो हो। तर त्यसले गर्दाखेरि मैले सायद त्यो बङ्गालले र मेरो साथीभाइहरूले जुन षड्यन्त्रको चक्रव्यूह देखाएको थियो, म रहेको थियो, त्यो चाहिँ मैले गलत, मैले त्योलाई ध्यानपूर्वक हेरिन रहेछु अनि मैले फसी पठाएको छु।
चक्रव्यूह रचेको थियो
त्यति बेला त्यो निर्णय जुन लियो, एक राते निर्णय, त्यो एक राते निर्णयले चाहिँ मेरो लागि त हानि होइन, म त बसिरहेको छु, तर पहाडलाई यो अवस्थामा पुग्नुमा, पहाडलाई यो अवस्थामा पुग्नुमा त्यो मेरो निर्णयले पनि एउटा भागीदार भएको छ।
होइन, त्यो होइन तपाईँको होइन, काहीँ न काहीँ त स्थिति त
त्यो पनि एउटा म त्यो भुलको म स्वीकार गर्छु, स्वीकार गर्छु।
स्वीकार गर्नुहुन्छ,
र पहाडको अवस्था आज यो आउनुमा त्यो निर्णयले गर्दा, त्यो भएकोले गर्दाखेरि त्यो म माफी पनि चाहन्छु पहाडवासीबाट।
त्यो माफी पनि चाहनुहुन्छ। र तपाईँलाई लागेको थिएन 17मा त्यो आन्दोलन भइरहेको थियो, गद्दारको दाग लागिरहेको थियो, फेरि 19मा लड्नु भनेको त्यो त अनि क्लियर पिक्चर देखाइरहेको थियो नि त तपाईँलाई।
होइन, यस्तो हुनुहोस्, हेर्नुहोस् एउटा कुरो
हजुर, जनताले त काहीँ न काहीँ त्यो एक्सेप्ट गरेकै थियो नि त तपाईँलाई त गद्दारको रूपमै।
होइन, यस्तो कुरो हेर्नुहोस्, आज त्यही त अघिको प्रश्नमा मैले भने नि, अब आउने हाम्रो नेतृत्वहरू जो पनि यङ नेतृत्व, उहाँहरूलाई यस्तो खालको चक्रव्यूहमा नपसोस्, यो खालको षड्यन्त्रको शिकार नहोस्।
हजुर। हजुर,
जो सुभाष घिसिङ पनि एउटा षड्यन्त्रको शिकार भयो, उहाँलाई पनि धेरैजना लिडरहरू यहाँको षड्यन्त्रको शिकार भयो, विमल गुरुङ पनि षड्यन्त्रको शिकार भयो, म पनि षड्यन्त्रको शिकार भयो, र आउँदो नेताहरू चाहिँ षड्यन्त्रको शिकार नहोस् भनेर चाहिँ अब चाहिँ उहाँहरूलाई मैले क्लास गर्दैछु होइन।
शिकार चाहिँ नहोस्,
उहाँहरूलाई भन्छु, तपाईँ हेर्नुहोस् है, छेउमा बसेको मान्छे पनि आफ्नो हुँदैन नि, जुठो खाने मान्छे पनि आफ्नो हुँदैन है भन्छु नि, हो।
हुँदैन
त्यसले गर्दाखेरि यो यस्तो खालको यस्तो षड्यन्त्र चक्रव्यूह रच्दो रहेछ दिल्ली र कलकत्ताले नि, त्यो तपाईँले थाहै पाउँदैन कि त्यो कस्तो प्रकारले भइरहेको छ भनेर क्या। यहाँ एजेन्सीहरू एजेन्टहरू पसेर त्यस्तो काम बिगार्दो रहेछ। अब अहिले आएर चाहिँ बुझियो, अनि त्यो पनि ठिकै छ, अहिले आएँ, तर मेरोमा जुन मलाई घात भए तापनि रियलाइज भयो।
बुझ्नु त रियलाइज चाहिँ भइरहेको
अब त्यो कुरोहरू चाहिँ अरूको जीवनमा, अरूको राजनीतिक यात्रामा चाहिँ नघटोस् र त्यो राजनीतिक यात्रा सफल भएर जाओस्, अनि त्यो सफलताले दार्जिलिङ पहाड तराई र डुवर्स पनि को मुद्दा पनि सफल भएर जाओस्, त्यतापट्टि चाहिँ म लाग्ने।
अरूसँग जनतालाई चाहिँ के भन्नुहुन्छ यो पालिको इलेक्सनमा के सोचेर चाहिँ उहाँलाई चाहिँ भोट गरोस्?
अब म सम्पूर्ण दार्जिलिङ पहाडको जनतालाई लगायत तराईको जनतालाई, डुवर्सको जनतालाई म यो भन्न चाहन्छु कि शान्तिमय वातावरणमा सुसम्पन्न गरौँ। राजनीतिक विरोधिता हुन्छ, विचारधाराको विरोधिता हुन्छ, सोचको विरोधिता हुन्छ, विभिन्न जग्गामा हामी विभाजित भएर, राजनीतिक विभाजित भए तापनि झैझगडा नगरौँ। अनि जनताले जो व्यक्ति आफूलाई लाग्छ कि यो व्यक्तिलाई मैले चुनाएर मैले मत दिएर जाँदाखेरि चाहिँ आज पहाडको तराई र डुवर्सको विकास हुन्छ, आज यो प्रतिनिधिले, जनप्रतिनिधिले चाहिँ गएर भोलिको दिनमा हाम्रो कुरालाई ठिक लान्छ र उहाँले यो काम गर्छ भने उसलाई दिनु पऱ्यो। र अहिले विशेष गरेर परिवर्तनको लहर लागेको छ र यो परिवर्तनको लहर सँगसँगै बगिदिने म अनुरोध गर्न चाहन्छु।
ल, हस् विनयज्यू।
के तपाईं आफ्नो उज्जवल भविष्यको लागि सही विश्वविद्यालय खोज्दै हुनुहुन्छ? अब अवसर आएको छ। भारतको प्रतिष्ठित एसआरएम युनिभर्सिटीमा युजी र पिजी कार्यक्रमहरूको लागि एडमिसन ओपन भएको छ। विश्वस्तरीय शिक्षा, आधुनिक क्याम्पस र उत्कृष्ट प्लेसमेन्टका अवसरहरू सहित आफ्नो करियरलाई नयाँ उचाइ दिनुहोस्। आजै आवेदन दिनुहोस् र आफ्नो भविष्य सुरक्षित बनाउनुहोस्। एसआरएम युनिभर्सिटी, जहाँबाट सुरु हुन्छ सफलताको यात्रा। हाम्रो क्याम्पस 5th Mile, Tadong, Gangtok, Sikkim. अधिक जानकारीको निम्ति दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।